प्रणाम जी सम्पूर्ण उपस्थित सुन्दर साथीको नुरी चरण कमल। प्रथम लागू दो चरण को धनिए न छुडायो खिन, लाकतली लाल एणिया मेरे जीव के यही जीवना। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुना, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवना। पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवना। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत सच्चिदानंद स्वरूप उत्तम पुरुष श्री प्राणनाथ जी, श्री राज श्यामा जी, श्री राजीका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बितक साहेब चर्चा 2082 को आज हामी दोस्रो दिनमा उपस्थित भएका छौँ। आजको कार्यक्रममा सर्वप्रथम महिना दिनसम्म चर्चा गर्नुहुने आदरणीय धर्म प्रचारक श्री प्रेमानन्दज्यू महाराजलाई हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। यसै गरी देश विदेशबाट जुमको माध्यमबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथजी, श्री राज्यका अति लाडले प्यारा प्यारा सुन्दर साथजीहरूलाई आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। फेसबुकबाट जोडिनुहुने सम्पूर्ण आत्मीय मित्रहरू, यसै गरी जिज्ञासु महानुभावहरू जो विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप अक्षरातीतको पहिचानको लागि, जान्नको लागि, बुझ्नको लागि र खोजी गर्ने क्रममा निजानन्द युवा परिषदको फेसबुक पेजसम्म आएर जोडिएर आत्मिक लाभ लिन उपस्थित हुनुभएको छ। सबै सबैमा हृदयदेखि नै स्वागत अनि अभिनन्दन गर्दछु। सुन्दर साथजी, आज मिति 2082 साल असार 32 गते बुधबार, तदनुसार जुलाई 16 तारिक 2025। आजको कार्यक्रम ठिक 7:15 बजेबाट सुरु हुनुपर्ने 7:30 बाट प्रारम्भ भएर 9 बजेर 15 मिनटसम्म सञ्चालन रहनेछ। आजको कार्यक्रममा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि हृदयदेखि नै अनुरोध गर्दछु। आवश्यकता अनुसारले म्युट अनि अनम्युट गरिदिनको लागि पनि अनुरोध गर्दछु। सुन्दर साथी, बितक आज हामी दोस्रो दिनमा श्रवण गर्दैछौँ र वर्षौंदेखि श्रवण गर्दै पनि आइरहेका छौँ। यो बितक कथा होइन सुन्दर साथी, यो चर्चा हो। हिजोको प्रसङ्गमा हामीले सुन्यौँ आगे अपनी बितक श्रीजी साहेबजी स्वयं धामधनी अक्षरातीत श्री राजजी महामतीको खिताब आसबाईलाई प्रदान गर्नुहुँदछ र आसबाईको धाम दिलमा विराजमान भएर स्वयं श्री प्राणनाथजीद्वारा प्रकट भएको यो वाणी हो। सुन्दर साथी, हामीले भुलवश कहिलेकाहीँ लाल लासकृत बितक भन्दछौँ। हामीले प्रत्येक चौपाईको अन्तिममा हेऱ्यौँ भने श्री महामत कहे, श्री महामत सुनो साथजी भन्ने शब्दहरू पाउँदछौँ, वाणीहरू पाउँदछौँ। यसको तात्पर्य हामीले बुझ्नु पर्दछ सुन्दर साथजी। यो वाणी स्वयं धामधनीले आसबाईको दिलमा बसेर प्रकट गराउनु भएको। अनि यो चौपाईमा भन्दै हुनुहुन्छ कि अब अगाडिको बितक कसको छ, मेरो अनि तिम्रो छ है सुन्दर साथजी भनेर भन्दै हुनुहुन्छ। अरे सुन्दर साथजी, जब आफ्नो नै बितक छ भने यो कसरी कथा हुन सक्छ? कदापि हुन सक्दैन। यदि अहिलेसम्म भन्दै आइरहेका छौँ र भन्दै गरिरहेको छ भने यो गलत हो सुन्दर साथी, किनभने यो घटनाक्रम हो, वृत्तान्त हो। यो परमधाम 25 पक्षको लीलाले वर्णित छ र जागनी ब्रह्माण्डको छठी दिनको लीला, जागनी ब्रह्माण्डको तेस्रो, चौथो, पाँचवा लगायत पहिलो र दोस्रो दिन अनि छठी दिनको लीलाको विषयमा पनि वर्णित छ। सातवां दिनको लीलाको विषयमा धेरै वर्णन छ सुन्दर साथी, परमधामको विषयमा पनि वर्णन छ। यस कारणले यो वाणी के हो त? हाम्रो खुराक हो, हाम्रो खाना हो सुन्दर साथी, हाम्रो रेहनी हो, हाम्रो कर्तव्य हो।
यो मिठो वाणी हो सुन्दर साथी। यो वाणीमा, यो वाणीको लागि र यो वाणी प्रकट हुनको लागि पहिला नै भविष्य वक्ताहरूले भनिदिइसक्नु भएको छ। कृपा गरेर भविष्य पुराण लगायत अन्य धर्म ग्रन्थहरूमा पनि, कुरान, बाइबिल, सन्त वाणीहरूमा हामीले यसको विषयमा सुन्न र बुझ्न पाउँदछौँ। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिणे उत्पन्नाय कलौ युगे प्रधान पुरुष आश्रय कथा योगेन तान सर्वान पूजयिष्यन्ति मानवा यस्य पूजा प्रभावेन जीव सृष्टि समुद्धारण। सुन्दर साथी, देवापी अनि सन्तनुको विषयमा पनि भविष्य पुराणमा लेखिएको छ। निजानन्द सम्प्रदायको पद्धतिको विषयमा माहेश्वर तन्त्रमा वर्णित गरिएको छ। अनि यो बितक चर्चा हामी सहज रूपमा सुन्न पाइरहेका छौँ। त्यस कारणले महिना दिनसम्म यस चर्चालाई गहन रूपमा सुनौँ, बुझौँ र आफ्ना साथीहरूसम्म यो लिङ्क पुर्याएर जुममा जोडिने वातावरण बनाउनु पनि एउटा ठुलो सेवा हो सुन्दर साथी। आजको चर्चा भोलिको युट्युब च्यानलमा आउने भएको कारणले त्यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु भयो भने पनि परमधामबाट आएका हाम्रा साथी, हाम्रा आत्माहरू, रुहहरू संसारमा भुलिराखेका छन्। त्यो एउटा युट्युब च्यानलको एउटा चर्चा सुन्ने बित्तिकै उहाँले एक क्लिक गरिदिनु भयो भने आत्मजागृतिको बाटो राह खुल्दछ। सुन्दर साथी, यो सेवा गर्न हामी नचुकौँ र गर्न अगाडि बढौँ। आउन सुन्दर साथी, धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब आजको बितक चर्चा प्रारम्भको लागि श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय श्री प्रेमानन्दजी महाराजजीलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै प्रणामजी।
बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सुन्दर साथी प्रणाम र जयकाराको लागि सबैले अनम्युट गरिदिनु होला। प्रथम लागू दो चरण को, धनियेन छोड़ायो खिन। लाक तले लाल एड़ियां, मेरे जीव के यही जीवन। चारों जोड़े चरण के, और अनवट बिछिया रोशन। वाणी मीठी नरमाए जोत धरे, मेरे जीव के यही जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ये। श्री महामति कहे ए साथ जी, भया चर्चा का वखत। अब तुम सुनियो चित दे, लाल आगे आए बैठे इन तखत, बैठे इन तखत। बोलिए श्री प्राणनाथ प्यारे की जय, सच्चिदानंद धाम धनी की जय। श्री महामति कहे ए साथ जी, यह श्री देवचंद्र जी की वितक। आगे खोज करेंगे सो बातां बुजुर्ग, सो बातां बुजुर्ग। अब कहो कच्छ देश की, पहुँचे आप आए जीत। सबै सुन्दर साजीमा प्रेम प्रणाम।
प्राण प्रियतम अक्षरातीत धामधनी श्री राजजी, श्री राजीका अत्यन्त लाडला प्यारा प्राणाधार आत्म सम्बन्धी सुन्दर साथी, अक्षरातीतको यो दिव्य वाणी महामतीको स्वरूपमा जुन शोभा श्री लालदासजीलाई प्रदान भयो धामधनीको द्वारा, लालदासजी आफ्नो हात लेखन कार्य गर्नुहुन्छ। अक्षरातीत धामधनी श्री राजी महाराजको आवेश लालदासजीको भित्र विराजमान भएर यो दिव्य वाणीलाई लेख्ने प्रेरणा गर्छ, प्रेरित गर्छ। यो दिव्य वाणीलाई, यस बीतक ग्रन्थलाई आजसम्म हाम्रो समाजमा एउटा यो प्रचलन बनिदियो कि बीतक इतिहास हो, बीतक श्री प्राणनाथजीको इतिहास हो। र यसलाई हामीले यही नै बुझ्ने गरेका थियौँ कि बी भनेको सुरु र तक भनेको अन्त, सुरुदेखि अन्तसम्मको घटनाक्रमलाई अर्थात् यहाँ भएका जुन चाहिँ विवरणहरू छन् त्यसलाई हिस्ट्रीको रूपमा राख्यो, कहानीको रूपमा राख्यो, इतिहासको रूपमा राख्यो। कसैले कथाको रूपमा बुझे, कसैले कविताको रूपमा बुझे। यो के हो त भन्दाखेरि अक्षरातीत प्राण प्रियतम धामधनी उहाँको मुखारविन्दबाट यो वाणी अवतरण हुँदैछ। लेखन कार्य कसैको पनि तनबाट भले किन नहोस्। र यो वाणीलाई हामी कथाको रूपमा, प्राणनाथजीलाई सन्तको रूपमा, यो वाणीलाई इतिहासको रूपमा, प्राणनाथजीलाई कविको रूपमा, गुरु र चेलाको रूपमा आजसम्म हामी प्रस्तुत गर्दै आयौँ। तर वास्तविकता के हो त भनेदेखि अक्षरातीत धामधनी श्री राजी, जसलाई प्राणनाथजी जागरणी लीलामा हामी तपाईँ भन्दैछौँ, उहाँ न कोही सन्त हुनुहुन्छ, न कोही गुरु, न कोही कवि, न कोही चेला। जब छत्रसालजीको यहाँ पुग्नुहुन्छ तब छत्रसालजीले भन्नुहुन्छ, धनी बिना तुम्हे और देखे सो नहीं मिसल मातबर। यो पछिको प्रसङ्गमा आउँछ कि हे प्रियतम धामधनी अक्षरातीत, तपाईलाई मूल स्वरूप राज्यको सिवाय अर्को रूपमा यदि कसैले देख्छ भनेदेखि त्यो ब्रह्म सृष्टिको जमातको साथी होइन, ऊ संसारको जीव जसले तपाईँको यो दिव्य स्वरूपको पहिचान गर्न सकेकै छैन। परमधामका आत्माले एक लवा सुन होसी टुक टुक, परमधामको जो ब्रह्म सृष्टि हो, धनीको मुखारविन्दबाट अवतरित भएको यो दिव्य वाणीलाई सुन्ने बित्तिकै आफ्नो मूल स्वरूप प्रियतमलाई अवश्य चिन्दछ र उसमा समर्पित हुन्छ, टुक टुक हुन्छ, अर्थात् गलित गात हुन्छ। तर आज हामी वाणी त पायौँ, श्रीमुख बितक साहेब पायौँ, प्रचलन भयो, परम्परा बनिदियो कि पञ्चमीको दिनबाट बितक सुरु गर्ने, त्यहाँबाट एक महिना चलेर यसलाई पूर्णाहुतिको क्रम गर्ने। बितक न कहिले पूर्ण हुन्छ न यसलाई हामी पूर्णाहुति गर्न सक्छौँ। पञ्चमीको दिनबाट हामी बितक चर्चा प्रारम्भ गर्छौँ र अन्तमा गएर जब महिना दिन पुग्दछ तब हामी यसलाई, यो ज्ञानलाई सुन्दा सुन्दै हामी तपाईँ के गर्दछौँ, विश्राम दिन्छौँ। विश्राम दिएर पुनः फेरि अर्को साल या बीचबीचमा कहीँ पनि बितक चर्चा हुने गर्दछ, त्यसरी फेरि शुभारम्भ गर्छौँ। एउटा शुभारम्भको कार्य भयो, अर्को विश्रामको कार्य भयो। तर हामी विश्राम भन्न जान्दैनौँ, हामी पूर्णाहुति भनिदिन्छौँ। पूर्णाहुति भनेपछि त सकिगयो नि, रह्यो के अब त्यहाँ? अक्षरातीत प्रियतम धाम धनी जो ब्रह्म आत्माहरूको प्रियतम हुनुहुन्छ, जो अतिशय प्यारो प्राणको प्रियतम हुनुहुन्छ, श्री देवचन्द्रजीको भित्र विराजमान श्यामाजीको सुर्ता त्यो दिव्य स्वरूपको सम्बन्धलाई जान्नका लागि, त्यो दिव्य धामलाई जान्नका लागि आफ्नो भित्र विराजमान जुन चाहिँ परमधामकी श्यामाजी सुर्ता जो त्यो परम सत्य स्वरूपलाई जान्नका लागि हरेक ठाउँ भट्किँदै भट्किँदै देवचन्द्रजी खोजीमा हिँड्नुहुन्छ, तलासमा हिँड्नुहुन्छ कि मेरो प्रियतमको स्वरूप मैले कहाँ पाउँछु। परब्रह्म अक्षरातीत जो मेरो प्राणको नाथ हो, प्राणको प्रियतम हो, उसलाई म कहाँ चिन्छु, उसलाई कसले मलाई चिनाउँछ, उसँगको मेरो नाता सम्बन्ध कसले मलाई बुझाइदेला, त्यो बाटो मलाई कसले देखाइदेला, जहाँ जुन बाटोमा हिँडेर म आफ्नो प्रिय प्रियतमसँग चाहिँ भेट गर्न सक्छु, मुलाकात गर्न सक्छु र उसमा एकाकार हुन सक्छु। यसरी भौतारिँदै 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 जब उमरकोटबाट प्रस्थान गर्नुहुन्छ, यति बेला उहाँको उमेर मात्र 16 वर्षको थियो। 16 वर्षको आयुमै जब 11 वर्षको उमेर भयो, मनमा विचार उत्पन्न भयो, त्यही समयमा खोज गर्न आफ्नै गाउँ आफ्नै देशको वरिपरि खोज्दा खोज्दै खोज्दा खोज्दै केही 3-4 वर्ष व्यतीत हुन्छ। अब उमेर 16 वर्षको हुन्छ। मन्त्रीसँग अब त्यहाँनिर कच्छ देश आउने प्रस्ताव राख्दा मन्त्रीले पनि मनाइ गरिदिन्छन् कि हामी असवारीका साथमा छौँ, तिमीसँग साधन छैन, तिमी बालकै छौ, आउन सक्दैनौ, तिमी नआऊ, तिमी आफ्नै घरमै बस। देवचन्द्रजीको मन मान्दैन। यति मनाइ गर्छन् भनेदेखि मैले यिनलाई सोध्नुपर्ने के छ, अब म चाहिँ यिनीहरूको पछि पछि जान्छु। घरमा तयारी गर्नुहुन्छ, गएर जे सामग्री बाटामा चाहिन्थ्यो हिँड्नुहुन्छ। सुन्दर साथी जब हिँड्नुहुन्छ रात पर्दछ। रेगिस्तानको जुन चाहिँ भूमि हो त्यहाँ ठुला ठुला बालुवाका पहाड थुप्रेका हुन्छन्, हावा लाग्छ, यस्तो तुफान हावा लाग्दछ, उडाएर अर्को ठाउँमा ठुलो ढिको बनाइदिन्छ, ठुलो पहाड जस्तो बनाइन्छ। र अगाडि हिँड्दै गरेको व्यक्ति कोही छ, केही छिन अगाडि हिँड्दैछ भने पनि त्यसको हिँड्ने नामो निशान केही पनि रहँदैन। हिँड्दा बालुवामा खुट्टा त गाडिन्छ, हिँडेको निशान त केही देखिन्थ्यो नि, हावा लाग्दैन थियो भने त, तर हावाले त्यो पनि कुरिदिन्छ, कोही हिँडेको नामो निशानै हुँदैन। रात अन्धकारमा श्री देवचन्द्रजी जानु हुँदैछ, मनमा डर लाग्दैछ, मात्र 16 वर्षको कलिलो उमेर, निर्जन वन, रेगिस्तानको भूमि जहाँ कोही छैन, अन्धकार हुँदैछ, जो कोहीसँग बोलो त कोही पनि छैन। मनमा
के गर्ला चोरले,
कोही डाकु आयो भने मलाई के गर्ला, मैले आफ्नो सुरक्षा कसरी गर्ने, विविध यिनै प्रश्नको असमञ्जसतामा उहाँ हिँड्दै अगाडि बढ्दै गर्नुहुन्छ। यतिकैमा एउटा दिव्य पुरुषले दर्शन दिन्छ सिपाहीको वेशमा। सुन्दर साथजी, यो सिपाहीको वेशमा दर्शन दिनेवाला को थियो? जसलाई श्री देवचन्द्रजी आफ्नो कमरमा राखेको तरवार दिनुहुन्छ, जुन चाहिँ कटारी थियो त्यो तरवार दिनुहुन्छ। कसलाई दिनुभयो त? तुरन्त तरवार छोडके दै हातमै श्रीराज। कसलाई दिनुभयो? श्री राजजीलाई दिनुभयो। अर्थात् त्यो निर्जन स्थानमा, त्यो रेतिलो मैदानमा जहाँ कोही छैनन्, जहाँ अक्षरातीतकी अर्धाङ्गिनी अक्षरातीतको खोजीमा निक्लेकी छन्, संसारको शरीर देवचन्द्रको हिँडिरहेको छ। देवचन्द्रजीको भित्र नभएर श्री श्यामाजीमा यो विचार उत्पन्न छ, को हो मेरो प्रियतम र म उसलाई कहाँ पाउँछु, कसरी पाउँछु? यही विचार यही उधेडबुनमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै भेट दिव्य पुरुषसँग हुन्छ, जसलाई आफ्नो तरवार हातमा राखिदिनुहुन्छ। अब साथसाथै दुईजना हिँड्छन्। जन्ती जहाँ गएर विश्राम गर्दै थिए, कोही डेरा लगाउँदै थिए, कोही घोचाहरू के के काट्दै थिए त्यहाँ बस्ने ठाउँ बनाउनका लागि, कोही दाउरा बटुल्दै थिए, कोही चुलो जलाउँदै थिए। त्यहाँ बस्नु छ, एकछिन विश्राम गर्नु छ, बनाउनु छ, खानु छ, अनि त्यहाँबाट प्रस्थान गर्नु छ। यतिकैमा देवचन्द्रजी पुगेपछि त्यहाँका साथीहरूले सोध्दछ, कसरी आउनुभयो देवचन्द्र, तिमी कसरी आयौ यहाँ? हामी त यत्रो सवारीको साथमा आएका छौँ, तिमी पैदल हिँडेर कसरी आयौ? हामीलाई त आश्चर्य छ। देवचन्द्रजीले त्यो कुरो लुकाउनु भयो कि म कोही दिव्य पुरुषसँग उहाँको साथमा यहाँ आएँ। यही नै भन्नुहुन्छ, तिमीहरू हिँडेको पाइलोको चिन्ह म हेर्दै हेर्दै हावा तुफान जस्तो एकदमै दौडेको दौडी नै यहाँ आइपुगेँ। जसरी तुफान आउँदछ त्यही प्रकारले म पनि यहाँसम्म आइपुगेँ। कोही विश्वस्त त भएनन्, तैपनि मान्नै पर्यो, अर्को कसैलाई देखेका छैनन्। अनि जसले त्यो बाटो देखाएको थियो उहाँ पुगेर उसलाई चाहिँ यिनै साथीहरू मेरा हुन् भन्नका लागि पछाडि फर्किँदा पछाडि त कोही पनि छैन। आश्चर्यमा पर्नुभयो देवचन्द्रजी। तर मनमा सङ्कल्प गर्नुहुन्छ, यही नै मेरो प्रियतम हुनुपर्छ, यही नै मेरो आत्माको मालिक हुनुपर्छ। कहाँ जान्छ र जहाँ जहाँ अप्ठ्यारो स्थिति आउँछ मलाई उसले सम्हाल्छ, म उसलाई खोजेर प्राप्त गरेरै छोड्छु। दृढ सङ्कल्प गर्नुहुन्छ। आउनुभयो, कच्छ देशमा आइपुग्नुहुन्छ। अब यहाँ कच्छ देशमा ती साथीहरू आफ्नो कार्यमा लागे, जुन विवाहका लागि आएका थिए उनीहरू आफ्नो कार्यमा लाग्दछन्। श्री देवचन्द्रजी आफ्नो कार्यमा लाग्नुभयो।
यहाँ अब कच्छ प्रदेशमा आएर चाहिँ के गर्नुहुन्छ? लगे खोज करने बैठे देहुरे जाए, चर्चाको उत पुच्छत वे प्रतिमा को ठहराए। त्यहाँ मन्दिरहरू देख्नुभयो, साधु सन्तहरू देख्नुभयो। कुनै मन्दिरमा जानुहुन्छ अनि गएर त्यहाँ सुन्नुहुन्छ, मन्दिरमा गएर सबैलाई प्रणाम प्रणाम गर्नुहुन्छ, अभिवादन गर्नुहुन्छ। अनि परमात्मा कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर चर्चा सोद्धाखेरि उनीहरूले मूर्तिलाई देखाइदिन्छन्, अरे बाबा यही त परमात्मा हो, यसको सिवाय अरू परमात्मा कहाँ छन् त? अरू त परमात्मा नै छैन, परमात्मा यही हो, परमात्मा जहाँ हुँदैन त्यहाँ पो यो सोधिन्छ त, अन्त त सोध्ने कुरै भएन। उनीहरूले मूर्ति देखाइदिए, किनकि समाजमा मूर्ति पूजाको जडवादता चलेको छ, प्रचलन यही छ, अन्ध परम्परा नै यही नै छ। यहाँदेखि माथिको ज्ञान छैन, सपनाको बुद्धिको ज्ञानको बेरा लागेको छ। शून्य निराकारदेखि अगाडि कोही जान सक्दैनन्। बहुत दौडी त शून्य तोडी आडी पडी निराकार, निराकारको बेरा लागिदिन्छ। धेरै अगाडि बल गरेर अगाडि बढे कोही भनेदेखि निराकारमा पुगे। जहाँ हामी भन्दैछौँ वेद थके ब्रह्मा थके थक गए शेष महेश, गीताको जहाँ गमन नहीं वा सतगुरुको देश। अनि यो संसारका मानवले, संसारका ज्ञानी ध्यानीले जहाँ वेदको पहुँच छैन, जहाँ गीताको गम छैन, जहाँ शास्त्र पुराणको पहुँच छैन, यहाँका ज्ञानी ध्यानीले कहाँ कुन ज्ञान लिएर आएर अगाडि त्यो दिव्य परमधामको अनुभूति गर्न सक्ला त? त्यो पहिचान कसरी गर्न सक्छन् त? अनि कहाँबाट कसैले सोद्धाखेरि परमात्मा को भनेर चिनाइ माग्दाखेरि के जवाब दिनु? मूर्तिको सिवाय उनीहरूको भित्र अर्को कुनै पनि विकल्प छैन। उनीहरूले जे जति जानेको थिए देवचन्द्रजीलाई त्यही नै सुनाउँछन्। अब यस्तो अवस्थामा देवचन्द्रजीको हृदयले यो स्वीकार गर्दैन, मनमा यो एकदम स्वीकार छैन। तहाँ मन माने नहीं रहा न आवे नजर, कोही का दिन रहे तिनमे फेर उठे खोज उपर। दुई चार दिन त्यहाँ बसेर फेरि अन्य जग्गामा जानुहुन्छ। तहाँ जाएके खोजिया कहे जानत है सब हम, देवे नाम सुमिरन नेचे कर ग्रह तुम। त्यहाँबाट अगाडि जानुहुन्छ अनि गएर दत्तात्रेयको पासमा, दत्तात्रेयका चेलाहरू थिए, उनका अनुयायीहरू थिए, सन्यासीहरू थिए, उहाँ गएर खोजी गर्न सुरु गर्नुहुन्छ। उनीहरू भन्छन् ठिकै छ, तिमीलाई परमात्माको ज्ञान दिउँला, तर पहिला हाम्रो मन्त्र ल्याऊ, हाम्रो अनुयायी बन, त्यसपछि तिमीलाई हामी ज्ञान दिन्छौँ। देवचन्द्रजीले विचार गर्नुभयो यिनीहरूमा पनि केही पनि छैन। अगाडि बढ्नुहुन्छ। कोही का दिन तहाँ रहे फेर चले जागा और, बडे डिम्ब कनफटे चले गए तिन ठौर। दुई चार दिन त्यहाँ बसेर चाहिँ बस्नुभयो, हेर्नुभयो, सबैको हेर्नुभयो। त्यहाँबाट अगाडि बढ्नुहुन्छ। त्यहाँ मनले स्वीकार गरेन कुनै पनि परमार्थको ज्ञान, आत्मचिन्तनको ज्ञान, आत्मस्वरूपको पहिचानको ज्ञान, परब्रह्म स्वरूपको पहिचानको ज्ञान त्यहाँ नपाएपछि अगाडि प्रस्थान गर्नुहुन्छ। वे राजगुरु कहावते बहुत चेले तिनको कच्छता देशताय मानही जाए पहुँचे इनमो। त्यहाँ चाहिँ राजगुरु कहलाउनेवाला ज्यादा थिए, उनीहरूका शिष्यको सङ्ख्या पनि धेरै धेरै नै थियो। अब ती राजगुरु जुन सन्यासीहरू सन्यासीहरूको शिष्यत्व ग्रहण गर्ने राजा हुन्छ उसलाई चाहिँ राजगुरु भन्ने गरिन्छ। त्यहाँ ती सन्यासीहरू राजगुरु कहलाउनेवाला धेरै थिए। त्यहाँ गएर पनि दुई चार दिन सबैसँग सोधपुछ गर्नुहुन्छ, त्यहाँ पनि केही पनि पाउनु भएन। कोहीको दिन तहाँ रहे साख न होए अन्दर, पूछी चर्चा तिनकी कछु न पडे खबर। यहाँ त केही पनि छैन। यहाँ पनि सबैलाई विचार गर्दै गर्दै जानुभयो, सबैलाई हेर्दै हेर्दै जानुभयो। सुन्दर साथजी, यो जड जगतमा जड बुद्धिको ज्ञान छ, अज्ञानता छ, घोर अन्धकार छ। यहाँ श्री देवचन्द्रजी यो अवस्थामा खोज्नु हुँदैछ। तर यो खोज कसका लागि थियो भन्दाखेरि प्रकटवाणीको एउटा चौपाईले हामी तपाईँलाई भन्दैछ, कै कसौटी करी दुलहिन सो कारण हम सब संयन। यो जुन चाहिँ कष्ट सहनुभयो, कष्ट उठाउनुभयो, अनेकौं प्रकारको यो परिश्रम गर्नुभयो, यो कसका लागि त भन्दाखेरि परमधामका आत्माहरूका लागि, कि उनीहरूले मेरो जस्तो कठोर साधना तपस्या गर्नु नपरोस्, यो ज्ञान पाउनका लागि कुनै पनि परिश्रम गर्नु नपरोस्, कुनै पनि उहाँहरूलाई धोका नहोस्, कुनै पनि दुःख नहोस्, कुनै पनि यस्तो प्रकारको बवण्डर रूपी ज्ञान नआओस्। सिधा उनीहरू परमधामका जो आत्मा छन् अक्षरातीतसँग दिव्य पहिचान उनीहरूले प्राप्त गरून्, यतिका लागि श्री श्यामाजीले यो कार्य सुरु गर्नुहुन्छ। इन भात में जद में मुल्ला की करी सोबत, तहाँ कछु न पावहे कोही का दिन रहे तित। अब यहाँदेखि फेरि अगाडि बढ्नुभयो, मस्जिदमा पुग्नुभयो। मस्जिदमा जानुहुन्छ, त्यहाँ मुल्लासँग पनि सङ्गत गर्नुहुन्छ।
ती मुल्लाहरूमा पनि परमधामको परब्रह्मको स्वरूपको बोध छैन, ज्ञान छैन। उनीहरूबाट पनि त्यो नपाएपछि निराशाको अलावा अरू केही पनि हात लागेन। अनि त्यहाँ अरू अरू ब्राह्मण भेष कै और भेष सब ठौर, खोजतै फिरतरे मेहनत करे अति जोर। धेरै खोजी गर्नुभयो ब्राह्मण भेष, अनेकौं प्रकारका भेषधारीहरूसँग गएर सङ्गत गर्नुहुन्छ। मलाई परब्रह्म परमात्मासँग जो आत्माको प्रियतम हो उसँग मिल्ने मार्ग मलाई बताउन, त्यो बाटो देखाउन। कसले बताउनु? संसार त अज्ञानको अन्धकारमा छ, संसार त अज्ञानको चिर निन्द्रामा सुतेको छ। यो चिर निन्द्रामा सुतेको अज्ञानी जीवहरूले ब्रह्मको स्वरूपको बोध कसरी कसले गराउँछ? सक्दैनन्। जहाँ वेदको पहुँच छैन। सुन्दर साथजी, वेदमा जुन ब्रह्मलाई पूर्ण ब्रह्म सच्चिदानन्द भनेर वेदले देखाउँदैछ त्यो त सबलिक ब्रह्म र केवल ब्रह्मको धामलाई दर्शाउँदैछ। परमधाममा त वेदको पनि पहुँच छैन। फिर भोज नगर आए तिन शहर में, तहाँ हरिदास जी रहे भई सोबत तिन से। अब त्यो सबै ठाउँमा खोजी गर्दा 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 कतै केही हात लागेन। अब भोजनगर पुग्नुहुन्छ। भोजनगर पुग्नुभन्दा पहिला घरबाट जहाँ कच्छ देशमा आउनुभयो त्यो कच्छ देशमा आएर लगभग 18 महिनाको समय व्यतीत हुन्छ खोजी कार्यमा, तर त्यहाँ केही पनि हात लागेन। अब हरिदासजीसँग मिलन हुन्छ, गएर यसो विचार गर्नुहुन्छ। वे थे राधा वल्लभी सेवत कारज आत्म सेवा बाँके बिहारी की करे सखी भाव धर्म। राधा वल्लभी मार्गका अनुयायी हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो हरिदासजी। अनि हरिदासजीसँग गएर चाहिँ यसो विचार गर्नुभयो, हेर्नुभयो उनको क्रियाकलापलाई, बडा भावसँग बाँके बिहारीजीको बालमुकुन्दजीको सेवा गर्नुहुन्थ्यो, सखी भावमा परमात्माको सेवा गर्नुहुन्थ्यो। रहे तिनकी सोबत में देखी सेवा अत प्रेम, साँचा देखा तिनको सेवत है अतनेम। उहाँको सङ्गतमा रहेर विचार गर्नुहुन्छ, बडा प्रेम भावसँग सेवा गरेको देख्नुहुन्छ। अनि मनमा विचार गर्नुहुन्छ, ओहो यहाँबाट चाहिँ मैले केही पाउने परेँ, पक्कै पनि यहाँबाट म केही पाउँछु। जब रुत आवे गर्मी की तब सेवा तिन माफक, ठण्डक करे हर भात सो आगा समय रुत ताकत। जब गर्मीको बेला आयो, गर्मीको मौसम आयो, हर प्रकारले परमात्माको सेवामा ठण्डक पुर्याउनुहुन्थ्यो। बाघा वस्त्र पनि पातला पातला खालका लगाइदिनुहुन्थ्यो, वरिपरि एकदम चिसो एकदम त्यस्तो प्रकारको गरिदिनुहुन्थ्यो। अनि भोग प्रसाद बनाउँदाखेरि पनि एकदम तातो तातो लगाउनु हुन्न थियो, सेलाएर ठिक्कको अवस्था बनिसकेपछि त्यसरी भोग प्रसाद लगाउनुहुन्थ्यो। यस्तो प्रकारको सेवा देखेर देवचन्द्रजी मनमा विचार गर्नुहुन्छ, पक्कै पनि यहाँ चाहिँ केही म पाउँछु। स्नान करे दिन में दुई चार वखत, जब रुत पल्टे चाहिए गर्मी शीत होए इत। गर्मीमा अनि जाडोमा ऋतु अनुसारको सेवा हरिदासजीको देखेर एकदम मगन हुनुहुन्छ। तब इनको स्नान का फिर फिर वखत होए, ए साँचवटी देख के ऐसे करे न कोई। यस्ता प्रकारले हरिदासजीको सेवा देखेर, त्यो साँचोपना देखेर अहिलेसम्म खोजी गर्दाखेरि कसैसँग पनि यस्तो प्रकारको सेवा भाव श्री देवचन्द्रजीले पाउनु भएन। यहाँ आएर मनले अलिकति शान्ति पायो, आत्मले अलिकति केही न केही कता न कता करार पायो, शान्ति पायो। इन ठिकाने आएके आत्म पायो करार, ए साँचोटी देख के करने लगे विचार। मनमा विचार गर्नुहुन्छ, अब इनकी मैं सेवा करूं वस्त्र ग्रहूं इनसे, तब लगे सेवा करने रहे इनकी सोहबत में। अब यस्तो प्रकारले मनमा विचार गर्नुभयो, म गुरु महाराज हरिदासजीको के गर्छु, सेवा गर्छु, उहाँलाई रिझाउँछु, उहाँलाई खुसी बनाउँछु, प्रसन्न गर्छु उहाँलाई। अनि प्रसन्न भइसकेपछि केही न केही मलाई आध्यात्मिक सम्पदा उहाँबाट प्राप्त हुन्छ। खुसी भएर पक्कै पनि मलाई पनि परब्रह्म परमात्माको मिलनको मार्ग उहाँले देखाउनु हुनेछ। मनमा विचार गरेर उहाँको सेवामा प्रस्तुत हुनुभयो। अब गएर सेवा गर्नुहुन्छ। अब यतापट्टि फेरि के हुन्छ त भन्दाखेरि, जब घर छोडेर कच्छ देशमा आउनुभयो, लगभग अब 1.5 वर्षको समय व्यतीत भइसकेको छ। 16 वर्षको कलिलो उमेरको छोरा घरबाट निक्लेर हिँडेको छ। बाबु आमा एकदमै चिन्तित छन्, काहीँ खोज तलास गर्दा पनि भेटिएका छैनन्। हरिदासजीको यहाँ आइपुगेपछि हरिदासजीलाई थाहा भयो, मतु मेहतालाई त पहिला पनि उहाँसँग मतु मेहतासँग चिन्जान रहेछ, हरिदासजीको गुरु नै हुनुहुँदो रहेछ। र मतु मेहतालाई खबर पठाइदिनु भयो, चिन्ता नगर, छोरा यहाँ म कहाँ आइपुगेको छ, यहीँ बस्दैछ, तिमी चिन्ता नगर्नु भनेर खबर पठाइदिनु भएको थियो। त्यो खबर सुन्ने बित्तिकै मतु मेहता अब कच्छ देशलाई, मारवाड देशलाई छोडेर चाहिँ उमरकोटलाई छोडेर अब यता आउनुहुन्छ, यहीँ बस्नुहुन्छ भोजनगरमा।
नसीहत जो कहने हती नित्याने चर्चा सुने जाए बैठे सोबत, जब ए मतु मेहते सुनी धाय के आए तित। मतु मेहताले यो खबर पाउने बित्तिकै, हरिदासजीको द्वारा यो खबर पाउने बित्तिकै मतु मेहता पनि उमरकोटलाई छोडेर त्यहाँ आउनुभयो। नसीहत जो कहने हती सो कह के थके सब, ए क्यों ये माने नहीं बेजार हुए तब। अब आमाले बाबाले सबैले सम्झाए, ए नानी यो कलिलो उमेरमा तिमीले साधु बन्नु हुँदैन, सन्यासी बन्नु हुँदैन, तिम्रो त उमेर छ कमाउने धमाउने, बाउ आमालाई पालो दिने, बाउ आमालाई सुखी दिने, हामी पनि जुन चाहन्छौँ त्यही मतु मेहताले पनि चाहेको थियो। सबैले सम्झाए, देवचन्द्रजीलाई कसैले सम्झाउँदा पनि लागेन, किनकि उहाँको भित्र आत्म श्यामाजीको सुर्ता प्रियतमको खोजीमा निक्लेको छ। त्यो प्रियतमसँग बिछोडेको जुन चाहिँ विरहको दर्द हो, त्यो दर्दले सताएको छ। दर्दमा रहेका एउटा दर्दी आत्मालाई कसैले केही सम्झाउँदाखेरि कुनै पनि प्रकारले त्यो छिटा लाग्दैन। देवचन्द्रजीलाई पनि आमा बाउको कुराले कुनै पनि असर गरेन। आफ्ना साथी सङ्गीहरूले जसले जो जो थिए तिनीहरूले सम्झाए, कुनै पनि असर भएन सम्झाइको। श्री देवचन्द्रजी माया के क्यों ये नजिक न जाए, इनको वह गमी नहीं बडो दुख पहुँचाए। श्री देवचन्द्रजी त अब मायाको व्यवहारको नजिक जानै चाहनुहुन्न, उहाँलाई त आत्मा र प्रियतमको मिलनको उसले तडपाएको छ, त्यो व्याकुलताले तडपाएको छ, त्यो विरहले तडपाएको छ, त्यो वियोगले तडपाएको छ, त्यो मिलनको तडप छ। त्यसमा देवचन्द्रजी अगाडि बढ्नु हुँदैछ। हरिदास जी की सेवा करे मनसा वाचा करम, कछु सक न ल्यावही रहे आत्म के धर्म। देख साँचे हरिदास जी इनको मन में देऊ नाम सुमिरन, ऐसो विचार करके एक दिल में लिया दिन। हरिदास जी को मन वचन कर्म द्वारा सेवा गर्नुभयो, एकदम भावको साथमा, कुनै पनि बनावटी होइन, हृदयको प्रेमसँगै हरिदासजीको सेवा गर्नुभयो। हरिदासजीले देख्नुभयो देवचन्द्रजीलाई, एकदमै मनमा लाग्यो, एकदम देवचन्द्रजी साँचो सेवा गर्दैछन्, प्रेमले सेवा गर्दैछन्, हृदयदेखि नै सेवा गर्दैछन्। अनि हरिदासजी विचार गर्नुहुन्छ, यिनलाई मन्त्र दिनु पर्यो, नाम सुमिरन दिनु पर्यो, यिनलाई पनि राधा वल्लभी मार्गको अनुयायी बनाउनु पर्यो। हरिदासजी मनमा विचार गर्नुहुन्छ। सुन्दर साथी, योभन्दा पहिला कतिका हो कतिका मन्त्र लिनुभयो देवचन्द्रजीले, खोइ के भयो र? यसबाट हामी तपाईँले शिक्षा पाउँछौँ कि संसारको कुनै पनि चिजमा गएर ठोकिएर, कुनै पनि संसारका धर्मग्रन्थ, कुनै पनि साधु सन्तको आश्रममा गएर सेवा गरेर रिझाएर त्यहाँबाट मन्त्र लिँदाखेरि पनि हामी तपाईँले केही उपलब्धि पाउने रहेनछौँ, हाम्रो केही उपलब्धि हुने रहेनछ। हामी त्यो अध्यात्म मार्गको शिखरमा कहिले पनि पुग्न सक्ने रहेनछौँ। किन? किनकि संसार सपनाको बुद्धिको ज्ञानमा छ। सपना त्यो सत्यधामको वर्णन गर्न सक्दैन। सपनाको ज्ञानले सत्य परब्रह्मको पहिचान दिन सक्दैन। सपनाको ज्ञानले परब्रह्म परमात्माका आत्माहरूको त्यो निजधामको परिचय दिन सक्दैन, त्यो सम्बन्धको परिचय दिन सक्दैन। त्यसैका लागि यो ब्रह्मज्ञानको अवतरण हुन पुग्यो। एते दिन त्रैलोक में हुती बुद्ध सुपन, सो बुद्धजी बुद्ध जाग्रतले प्रगटे पुरी नौतन। संसारको सपनाको बुद्धिको ज्ञानको कुनै अर्थ लागेन, असार यहाँ कुनै सारै छैन। त्यसैले विद्याभिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा श्री प्राणनाथजीको स्वरूपमा अक्षरातीत धामधनीको आवेश आएर यहाँ जागर्ने लीलामा त्यो लीला गर्दछ। यो जागर्ने लीलामा तीन स्वरूपको जुन चाहिँ व्याख्या भएको छ, पहिचान भएको छ, तीन स्वरूपको वर्णन जुन कुरो वितकमा आएको छ, श्री देवचन्द्रजी, श्री प्राणनाथजी अनि महाराजा छत्रसालजीको जुन चाहिँ 120 वर्षको लीला भयो, त्यो 120 वर्षको लीलामा तपाईँको 7 वर्षको लीला छत्रसालजीको तनबाट हुन्छ। अरू लीला देवचन्द्रजीको तनबाट श्री मिराज ठाकुरको भित्र इन्द्रावतीको आत्म जसमा विराजमान अक्षरातीत धामधनी स्वयं बसेर यी दुवै तनबाट चाहिँ लीला गर्नुहुन्छ। र यो लीलामा देवचन्द्र श्री प्राणनाथजीले छत्रसालजीलाई सम्झाउनुहुन्छ। अब पछिको प्रसङ्गमा आउँछ कि यसमा चाहिँ तिम्रो र मेरो देवचन्द्रजीको नाम छ। यो जागनीको लीलामा तिम्रो तनबाट, श्री देवचन्द्रजीको तनबाट र यो मेरो तनबाट चाहिँ जागर्ने लीला सम्पन्न हुनेछ। यही नै कुरो श्री देवचन्द्रजीले श्री मिराज ठाकुर इन्द्रावतीको आत्मालाई पहिले भन्नुभएको थियो, जब छत्रसालजी शाकुण्डल र शाकुमारको जागनी हुन्छ तब ब्रह्माण्डमा सबै ब्रह्म आत्माको जागनी हुन्छ अनि हामी आफ्नो निजधाम स्वधाम फर्कनेछौँ। यो इसारा पहिले गर्नुभएको थियो।
मतु मेहता विचार करे कि वे डारो माया मो तो ये हाथ आवे मेरे छुटे वैराग इनसे। अब मतु मेहताले हर प्रकारले देवचन्द्रजीलाई सम्झाउँदा पनि जब लागेन, अब नलागेपछि देवचन्द्रजीलाई थाहै नदिकन मनमा विचार गर्नुहुन्छ कतै केटी मग्नी गरेर चाहिँ बिहे गरिदिनु पर्यो। अब केटीको गएर हेर्नुहुन्छ घरमा केटी मग्नी हुन्छ, आफ्नी बुहारी बनाउनका लागि कसैलाई चुन्नुहुन्छ, कुराकानी सबै थोक भइसक्यो। एक ठौर सगाई करके ब्याहको धरायो दिन, वही दिन था उत्तम लेने का नाम सुमिरन। मतु मेहताले एउटा यस्तो दिन निश्चित गर्नुभयो श्री देवचन्द्रजीको विवाहको। कुराकानी भइसक्यो केटी पक्षसँग मतु मेहताजीको देवचन्द्रजीका लागि। यतापट्टि हरिदासजीले त्यही दिन नाम दिनको लागि, मन्त्र दिनको लागि, अर्थात् जुन चाहिँ नाम दिन्छ, मन्त्र दिन्छ, जसको अनुयायी बनिन्छ, जुन ज्ञानद्वारा प्रियतमको खोजी हुन्छ, उसलाई प्राप्त गर्ने साधना गरिन्छ, त्यसलाई मन्त्र भन्ने प्रचलन समाजमा परम्परामा बनेको छ। र त्यो ज्ञान दिने निश्चित गर्नुभयो हरिदासजीले पनि त्यही दिन पर्यो, यतापट्टि मतु मेहताले पनि त्यही दिन निश्चित गरिदिनु भयो। तर दुवैलाई थाहा छैन, न हरिदासजीलाई थाहा छ मतु मेहताको कुरा, न मतु मेहतालाई हरिदासजीको कुरो थाहा छ। देवचन्द्रजीलाई केवल हरिदासजीको कुरो थाहा छ कि नाम सुमिरन दिने कुरो चल्दैछ मलाई भन्नुभएको छ, तर बाबाले के गर्नुहुँदैछ त्यो कुरो थाहा छैन। मार्ग राधा वल्लभी में लेने नाम सुमिरन भद्र भेष होत है देवचन्द्र विचार किया मन। राधा वल्लभी मतमा नाम सुमिरन लिनका लागि, दीक्षा मन्त्र लिनका लागि, त्यसमा त्यो सम्प्रदायमा आबद्ध हुनका लागि, त्यसमा जोडिनका लागि भद्र भेष हुनुपर्दछ। सेतो ड्रेसमा माथि केस काट्ने, चिन्डो बनाउने, टाउको मुण्डन गर्ने, अनि रुमाल सुमाल के के लाउने इत्यादि प्रक्रिया हुन्छ। अनि हरिदासजीले भन्नुभयो, हे देवचन्द्रजी आऊ मेरो छेउमा बस, तिमी यति भन कि पहिला कोहीसँग नाम सुमिरन लिएको छ, मन्त्र लिएको छ, कसैको दीक्षा मन्त्र ग्रहण गरेका छौ? हरिदासजी ने पूछिया तुमको नाम सुमिरन देवे आज, भद्र भेष हो आओ तो होए तुम्हारा काज। अनि तिमी भद्र भेष भएर आऊ, नुहाई धुवाई केस काटेर नुहाई धुवाई गरेर राम्रोसँगले तिमी आऊ, म तिमीलाई के गर्छु, दीक्षा मन्त्र दिन्छु। तब ही भद्र भेष होए के आए के बैठे पास, पूछा नाम सुमिरन काहू का लिया है, कहा सन्यासी का कर विश्वास। हरिदासजीले सोध्नुभयो देवचन्द्रजीलाई कि कसको नाम सुमिरन लिएको छौ, पहिला कसैबाट दीक्षा लिएका छौ? श्री देवचन्द्रजी भन्नुहुन्छ, हो गुरुदेव, मैले सन्यासी कतिजना सन्यासीहरूसँग विश्वास गरेर दीक्षा मन्त्र ग्रहण गरेको छु पहिला। हरिदासजी भन्नुहुन्छ, हे देवचन्द्र, अब त्यो जुन नाम सुमिरन तिमीले दीक्षा मन्त्र लिएका छौ त्यसलाई के गर, कहा सोई नाम सुमिरन चिट्ठी में लिख कर, रोटी में चिट्ठी वाए के देव सन्यासी को यूं कर। हरिदासजीले त्यति कुरा देवचन्द्रजीको मुखबाट सुनेपछि हरिदासजी भन्नुहुन्छ, हे देवचन्द्र, अब एउटा काम गर, त्यो जुन जुनबाट दीक्षा लिएको छ, जो जोबाट त्यो दीक्षा मन्त्र चाहिँ एउटा कागजमा लेख, आटासँग त्यो कागजलाई चाहिँ एकदम गुदा माड र त्यसको रोटी पकाऊ, अनि सन्यासीलाई त्यो रोटी लगेर खुवाइदेऊ। त्यति गरेपछि तिनीहरूलाई दिएको मन्त्र उतै जान्छ, अनि तिमी भित्र खाली हुन्छ हृदयमा तिम्रो, अनि म तिमीलाई दीक्षा मन्त्र दिन्छु। हरिदासजीको यो कुरा सुनेर देवचन्द्रजी मनमा नै मुस्कुराउनुहुन्छ, वाह गुरुदेव, कहाँ तपाईँको यस्तो महान विचार। श्री देवचन्द्रजी तब श्री देवचन्द्रजी ने कहा, इनसे कछु न होए, जो नाम हो जोराबर तो क्यों कर निकसे सोए। हे गुरु महाराज, यो बाहिर बोक्रे अर्थको कुरो तपाईँले किन गर्नुभयो? मलाई त लाज लागेर आयो। यदि तपाईँको मन्त्र शक्तिशाली छ भनेदेखि त्यो शक्तिशाली मन्त्रका अगाडि जुन मन्त्रको शक्ति नै छैन त्यो त स्वयं निक्लेर गइहाल्छ नि। त्यसो गर्नै पर्दैन, रोटी पकाउनै पर्दैन, चिठी मार्ने, चिठीमा लेखेर मार्नै पर्दैन, त्यसमा पकाउनै पर्दैन, रोटी खुवाउनै पर्दैन। यदि तपाईँको मन्त्रभन्दा ज्यादा शक्तिशाली उनीहरूले दिएको मन्त्र रहेछ भने त फेरि के हुन्छ भनेदेखि तपाईँको मन्त्र हृदयमा मेरो बस्दै बस्दैन। अब जसको मन्त्र जोरावर छ, ताकतवर छ, त्यसैको मन्त्र नै भित्र बस्ने हो। यो त बाहिर बोक्रे अर्थमा चाहिँ गुरुदेव मलाई यसो नभन्नुहोस्, लज्जित नबनाउनुहोस्। गुरुदेवलाई नै लज्जित बनाइदिनु भयो आफ्नो मधुर बोलीले।
सुन ऐसी बात हरिदास जी बडो जो पायो सुख, दियो नाम सुमिरन देखो स्वरूप सन्मुख। अब राधा वल्लभी मार्गमा दीक्षा मन्त्र दिनका लागि कस्तो प्रचलन रहेछ भनेदेखि सामुन्नेमा बसायो अनि भगवानको मूर्तिमा बाँके बिहारी बालमुकुन्द जुन दुवैको सेवा गर्नुहुन्थ्यो मूर्तितर्फ हेराउन लगाउनु भयो, हेर्न लगाउनु भयो। देवचन्द्रजी भगवानतर्फ हेर्न थाल्नुहुन्छ अनि हरिदासजी यता मन्त्र प्रदान गर्नुहुन्छ। एवं प्रकारले के मन्त्र दिनुभयो त भन्दाखेरि भज मन श्री वृन्दावन कुञ्ज बिहारी नित्य विलास, यह राखो तुम दिल में सुमर करो विश्वास। भज मन वृन्दावन कुञ्ज बिहारी नित्य विलास, यो मन्त्र प्रदान गर्नुभयो अनि भन्नुहुन्छ विश्वासको साथमा सुमिरन गर्नु, यो मन्त्र तिमी आफ्नो हृदयमा राख, एकदम विश्वास ल्याऊ यस मन्त्रमाथि अनि यो मन्त्रको माध्यमबाट तिमी त्यो परमात्माको जसको खोजी गर्दैछौ त्यसलाई पाउने चाहिँ आफ्नो निरन्तर प्रयास जारी राख। सखी भाव होए भजियो उपदेश करके एह, विदा दे तिन घरको देखा मतु मेहते तेह। यस्ता प्रकारले सम्झाउनु भयो। अब सखी भावमा आएर तिमी त पुरुषको तनमा छौ हे देवचन्द्र, तर तिमीले म पुरुष हुँ भनेर सोच्नु भएन। अबदेखि म पनि सखी हुँ, म पनि स्त्री हुँ, म त्यो परमात्मा की प्यारी सखी हुँ भनेर सखी भावमा आएर उनको सेवा गर्नु पर्यो भगवानको, अनि सखी भावमा रहेर नै तिमीले ध्यान गर्नु पर्यो। यति सम्झाइवरिकन हरिदासजीले बिदा दिनुभयो। देवचन्द्रजी आफ्नो घरमा आउनुहुन्छ। घरमा ऊ पर आएको देख्ने बित्तिकै मतु मेहताको अब सातो पुत्लो उड्यो। ओहो, बर्बाद गरेर आयो। एकदम रिसाउनु भयो, यति रिस भयो, यति रिस भयो मतु मेहतालाई कि सामुन्नेमा देख्ने बित्तिकै कुटौँ कि ढुट्याउँ कि लौराले हानु कि के गरौँ गरौँ, एकदम तिलमिलाउनु भयो, सहनै सक्नु भएन। किन सहन सक्नु भएन भन्दाखेरि एउटा क्रियापुत्री जस्तो भएर छोरो आउँदैछ, आज बेको दिन छ, माहुर बाँध्नु छ, विभिन्न प्रकारका श्रृङ्गारले सजिनु छ, दुल्हा बन्नु छ, यो अवस्थामा विवाहको लागि तयारी हुँदैछ, जानु छ बेहुली लिन। अब यहाँ चाहिँ एउटा क्रियापुत्री जस्तो भएर आयो। हे परमात्मा, यो के देख्नु पर्यो मैले? आमालाई गएर कराउँछिन्, कुँवरबाईलाई कराउँछन् मतु मेहता, हेर तिम्रो छोरोको गति के गरेर आयो, यसले मलाई जिउँदै मार्यो। विभिन्न प्रकारका जे जे भन्न सक्नुहुन्थ्यो भन्नु। सुन ऐसी सखी भाव होए भजियो उपदेश करके यह, विदा दे तीन घर को कहे मत देखा मत मैं ते तेह। भद्र वेश देख के करने लगे सोर, एकाइसो काम कियो चाहिए चाहिए सिंगार इस ठौर। ए मूर्ख, ए देवचन्द्र, आज के गरेर आइस क्रिया पुत्री जस्तो भएर? आज त सिंगार गर्नुपर्ने ठाउँ, दुल्हा बन्नुपर्ने ठाउँ, यो के तमासा देखाउँछस् तैँले? रोए पीट दुःख पाए के खिज डराए कहे सुकन्या। साह्रै दुखी हुनुभयो, रुनुहुन्छ, कराउनुहुन्छ, आफ्नै छातीमा हिर्काउनुहुन्छ। आज मलाई यसले जिउँदै मार्यो, क्रियापुत्रीको रूपमा आउँदैछ, मैले समाजका अगाडि के मुख देखाउनु, यो के गरिस् हे पुत्र? देवचन्द्र चाहिँ उत्तर दियो, तुम क्या चाहतो दिन। अब देवचन्द्रजीलाई थाहा नै छ नि के भन्न खोजेको, के गर्न खोजेको। देवचन्द्रजी भन्नुहुन्छ, पिताजी शान्त हुनुहोस्, आज के चाहनुहुन्छ मबाट, किन यस्तो उत्पात मचाउनु हुँदैछ तपाईँ? कुनै कुराको मलाई त थाहा छैन, तपाईँमा आज यो के भयो, के भन्न चाहनुहुन्छ, मबाट के चाहनुहुन्छ तपाईँ आज, त्यो चाहिँ भन्नुहोस् न। मै ब्याह, अब मतु मेहताले भन्नुभयो, आज त तेरो बिहेको दिन हो, यो के गरेर आइस? देवचन्द्रजी शान्तसँग भन्नुहुन्छ, पिताजी नरिसाउनुहोस्, जोसँग मैले विवाह गर्नु थियो उसँग मैले विवाह गरेर आएँ, अब म त सखी भावमा त्यो प्रियतमलाई भज्दैछु, अब म त सखी हुँ, म त पुरुषै हुइनँ, जोसँग बिहे गर्नु त मेरो त बिहे भइसक्यो त, म पुरुष भएको अब कोही स्त्रीसँग बिहे गर्नु त, म त सखी भावमा आइसकेँ, अब मेरो देह भावमा छैन, म सखी भावमा छु, आत्म भावमा छु। पिताजी यो अध्यात्म जगतमा यस्तै प्रक्रिया हुन्छ। मैं ब्याह करना था जिनसो किया है तिनसो, मैं तो तुमको बर्जिया मेरे काम नहीं इनमु। पहिला पनि तपाईँले भन्नुभएको थियो एकपल्ट, मलाई थाहा छ, तर मैले हजुरलाई भनेको थिएँ पिताजी म विवाह गर्दिनँ, संसारमा मायामा मलाई फस्नु छैन, यो कुरा त बार बार तपाईँलाई मैले सुनाएको, फेरि तपाईँले यो के गर्नुभएको मलाई नसोधिकन मेरो बेबुझै किन यस्तो खालको कार्य गर्नुभयो त तपाईँले? ऐसे में ब्याह हुआ खटपट नि त हो, श्री देवचन्द्रजी हरिदास जी की सेवा करते है। यस्तैमा अब जसो तसो विवाह भयो।
खटपट दिन प्रतिदिन घरमा बढ्दै गयो। हरिदासजीको सेवामा मगन हुनुहुन्छ, जानुहुन्छ, घरमा बस्नुहुन्न। यता केही छिन घरमा बस्नुहुन्छ, एक दुई घन्टा, फेरि जानुहुन्छ हरिदासजीको सेवामा दिनभर। बेलुका वहाँबाट आउनुहुन्छ एक दुई पहर राति, फेरि दोस्रो पहर तेस्रो पहर, तेस्रो पहरमा उठेर देवचन्द्रजी फेरि हरिदासजीको सेवामा संलग्न हुनुहुन्छ गएर। रहे एक पहर घर अपने पिछली रात रहे जब पोहर, हरिदास जी के मन्दिर प्रदक्षिणा देवे मेहनत जोर। एक पहर राति आफ्नो घरमा बस्नुहुन्छ विश्रामको लागि। त्यहाँबाट फेरि हरिदासजीको गृहतर्फै जानुहुन्छ, उहाँ भगवानको सेवा गर्नुहुन्छ, मूर्ति साफ गर्नुहुन्छ, ती बाघा वस्त्र धुनुहुन्छ, बर्तनहरू साफ गर्नुहुन्छ, लिपाई पोताई गर्नुहुन्छ, सबै सेवामा हात बटाउनुहुन्छ। यो सेवा भाव देखेर हरिदासजी पनि देवचन्द्रजीसँग एकदमै मक्ख पर्नु भएको छ त्यो साँचोटी देखेर। अब एक समय एक दिन हरिदासजी देहक्रियाका लागि रात्रि उठ्नु भएको थियो। उठेर यसो बाहिर के को आहट जस्तो भयो, के को चाल जस्तो भयो, बाहिर आएर यसो हेर्नु हुँदाखेरि त कोही व्यक्ति घुम्दैछ। हरिदासजीले देख्नुभयो। एक दिवस हरिदासजी उठे ते देह कारज, ऊपर झरोखे ते देखिया कया कौन फिरत कौन गरज। को घुम्दैछ बाहिर घरमा, को हो तिमी? आवाज लगाउनु भयो। देवचन्द्रजी भन्नुहुन्छ, म आएको गुरुदेव, म देवचन्द्र। अरे देवचन्द्र, यति राति तिमी किन आयो, आऊ भित्र। ढोका खोलेर भित्र बोलाउनुहुन्छ। अनि भित्र गएर भन्नुहुन्छ, किन यति राति तिमी आयो? देवचन्द्रजी उत्तर दिनुहुन्छ, मलाई राति कति छ भन्ने कुरा, रात कति छ भन्ने कुरा खबरै भएन। मलाई लाग्यो उज्यालो भइसक्यो, ढिला भइसक्यो भनेर म त गुरुजी दौडेको हुँ, त्यसैले म आएर परिक्रमा गर्दैछु। सेवा करे न जना वही अपने आत्म के कारण, देखावे नहीं काहू को सम्झावे अपना मन। त्यो जुन सेवा गर्नुहुँदैछ प्रेम भावमा, कसैलाई जानकारी दिँदै दिनु। थाहा छ देवचन्द्रजी यहाँ ढाँट्नुहुँदैछ, तर देवचन्द्रजी त्यो जानकारी दिन चाहनुहुन्न कि म जान्दा जान्दै आएको हुँ भन्न खोज्नुहुन्न। हरिदासजी सुनके कही है माफक परवाना, ए नित्य प्रदक्षिणा देवही और दिन की सेवा करे जान। हरिदासजीलाई पनि थाहा भयो, होइन देवचन्द्र नित्यप्रति यहाँ परिक्रमा गर्छन्, दिनभरि आफ्नो यही मेरै घरमा भगवानको पूजा सेवा इत्यादि अनेकौं प्रकारका सेवामा हात बटाउँछन्। एक दिवस हरिदास जी थे सेवा में होशियार, आगे श्री देवचन्द्र जी बैठे थे खबरदार। एक दिनको कुरा हो, हरिदासजी सेवामा हुनुहुन्थ्यो, देवचन्द्रजी पनि बडा ध्यानसँग त्यहाँ बस्नुभएको थियो, सबै कुरा हेर्नु विचार्नु हुँदै थियो। यतिकैमा दुई चारजना मान्छे रुँदै कराउँदै आउँदैछन्, बाहिरपट्टि आएर हरिदासजीलाई आवाज लगाउँछन्। तब एक शख्स को मारा बिच्छू ने जोर, तिनके आहा आकार में चेतन कछु न रहा इस ठौर। चार जने पकड़ के आए खड़ा किया सामे द्वार, और शख्स जो संके सो करने लगे पुकार। हे हरिदास जी, हे गुरुदेव, बाहिर आउनुहोस् कृपा गरेर। एउटा व्यक्तिलाई बिच्छुले टोकेको जो मर्न लागेको छ, यसको उपकार गर्नुहोस्। विनम्र स्वरमा सबैले हरिदासजीलाई अनुरोध गर्दछन्। हरिदासजी बाहिर आउनुहुन्छ, बाहिर आएर यसो हेर्नुहुन्छ त आकारमा चेतना नै छैन, चेतना शून्य जस्तो भएको छ, पुरा बेहोस छ। आए बाहिर देखिया हरिदासजी इन समय हात मुछों पर फेरते हुआ चैन तिन समय। केही मन्त्र पढेर आफ्ना जुगामा हात यसरी मसार्नुहुन्छ, जुगामा सार्नुहुन्छ, अनि उसमा अलिकति चेतना आएको हो कि जस्तो हुन लाग्यो। फेरि अर्को पल्ट त्यसरी नै मन्त्र पढेर जुगामा हात फेर्नुभयो। अब ऊ उठ्यो, आँखा खोल्यो। फेरि तेस्रो पल्ट पनि मन्त्र पढेर जुगामा हात फेर्नु भएको थियो। अब त्यो बिच्छुको जहर सम्पूर्ण शान्त भयो, उत्र्यो। अनि उठेर त्यो व्यक्तिले हरिदासजीलाई दण्डवत प्रणाम गर्दछ चरणमा। सबैले बडा विनम्र भावमा स्तुति गर्छन् हरिदासजीको। हे हरिदास, हे गुरुदेव, तपाईँले यसलाई जीवनदान दिनुभयो, तपाईँको महिमाको बखान कहाँसम्म गरौँ, त्यो महिमाको बखान गर्ने शब्द हामीमा छैन। तब हरिदासजी ने कहा श्री देवचन्द्र जी सो वचन, श्री देवचन्द्र जी बडो मन्त्र है ए राखो तुम्हारे तन। हरिदासजी भन्नुहुन्छ, हे देवचन्द्र, देख्यौ यो मन्त्र कति उपकारी मन्त्र रहेछ। एकैछिन ढिलो भएको थियो भने त्यो व्यक्तिको प्राणै जान्थ्यो, त ज्यानै जान्थ्यो। यो मन्त्रले त्यति ठुलो उपकार गर्छ। म चाहन्छु देवचन्द्र, यो मन्त्र तिम्रो हृदयमा तिमी पनि राख, कुनै दिन काम लाग्न सक्छ। श्री देवचन्द्रजी भन्नुहुन्छ, तब श्री देवचन्द्र जी ने कहा हरिदास जी सुनो तुम, हमको मंत्र जो तुम दियो सो हृदय राखे हम। हे गुरुदेव, तपाईले जुन मन्त्र मलाई प्रदान गर्नुभयो त्यो मन्त्र त यस्तो प्रकारको मन्त्र छ, जन्मिँदाखेरि लाखौं बिच्छुले टोकेको पीडा हुन्छ, फेरि प्राण छोड्दाखेरि पनि त्यो व्यक्तिलाई त्यस्तै नै लाखौं बिच्छुले टोकेको पीडा हुन्छ। त्यो पीडा, ती सबै पीडालाई शान्त गर्ने, जन्म मरणको दुःखदेखि हटाएर निकालेर अखण्ड मुक्ति प्रदान गर्ने मन्त्र तपाईँले शक्तिशाली मन्त्र मलाई दिनुभएको छ। अब त्यो शक्तिशाली मन्त्रका अगाडि यी सामान्य बिच्छुका जहर उतार्ने मन्त्र राख्ने मेरो हृदयमा ठाउँ नै छैन। कृपा गरेर यो मन्त्र मलाई प्रदान गर्ने कोसिस नगर्नुहोस् हे गुरुदेव। हरिदासजी यो श्री देवचन्द्रजीको जवाब सुनेर, हे श्री देवचन्द्रजी, ए बुद्ध हम में नहीं लगार, जो तुम कहत हो सो हम में नहीं विचार। हे देवचन्द्रजी, तिम्रो प्रचण्ड बुद्धि देखेर म त एकदमै हैरान छु। त्यो बुद्धि, त्यो विवेक, त्यो ज्ञान ममा किन छैन? जुन विवेक, जुन ज्ञान तिमी भित्र छ, तिमी महान छौ हे देवचन्द्र। इन भातकै बित्के भई माहे भोजन गर, श्री देवचन्द्रजी सेवा करे पडे न काहु खबर। श्री देवचन्द्र सेवा गर्नुहुन्छ, कसैलाई यो कुराको जानकारी हुँदैन हरिदासजीको घरमा, हरिदासजीलाई सुनाउनु पनि हुन्न। एवं प्रकारले आज फेरि एक दिन देवचन्द्रजीलाई घुम्दै गरेको हरिदासजीले देख्नुभयो। अनि फेरि को भन्नुहुन्छ, म देवचन्द्र हुँ। फेरि भन्नुहुन्छ, हे भित्र बोलाउनु भयो देवचन्द्र, अब त मलाई एकदमै निश्चय भयो, थाहा भयो तिमी राति जहिले आएर मेरो घरको परिक्रमा गर्छौ, भगवानको भले तिमी परिक्रमा गर्छौ, तर यो घरमा म पनि सुतेको हुन्छु, मेरो पनि परिक्रमा हुन्छ, मेरी पत्नीको पनि परिक्रमा हुन्छ, मेरा बालबच्चाको परिक्रमा हुन्छ। त्यो बोझ अब म सहन सक्दिनँ, म उठाउन सक्दिनँ, त्यसैले कृपा गरेर अब परिक्रमा गर्न छोड। देवचन्द्रजीलाई जब हरिदासजी यसो भन्नुहुन्छ, तब हरिदासजी ने कहा, मैं तुम्हें देऊं बाल मुकुंद, तिनकी सेवा तुम करो ज्यों पाओ आनंद। म तिमीलाई बाल मुकुन्द भगवान दिन्छु, तिमी आफ्नै घरमा लिएर गएर जस्तो रूपले परिक्रमा गर्नु छ, जसरी सखी भावमा भजन भक्ति गर्नु छ, जसरी ध्यान गर्नु छ, उसको प्रेममा जसरी डुब्नु छ, तिमी आफ्नो हृदयको ज्ञान अनुसार त्यसरी नै आफ्नै घरमा सेवा गर, प्रेममा डुब, ध्यानमा डुब, मगन हो उनमा, तर मेरो घरको परिक्रमा अबबाट बन्द गर, म तिमीलाई बाल मुकुन्द दिन्छु। साह्रै नै सहन नसकेर हरिदासजीले भन्नुभयो, श्री देवचन्द्रजी भन्नुहुन्छ, हे गुरुदेव, जे आज्ञा तपाईँ गर्नुहुन्छ म त्यसलाई शिरोधार्य गर्छु। तब श्री देवचन्द्रजी ने कहा, जो आज्ञा तुम्हारी होए सोए हमें करने करे सेवा जो सोए। म त्यही गर्छु जुन आज्ञा तपाईँ गर्नुहुन्छ। अब यस्ता प्रकारले अगाडि बढ्दै जानुहुन्छ। श्री देवचन्द्रजी गुरुदेवको आज्ञालाई शिरोधार्य गर्नुहुन्छ, भन्नुहुन्छ ठिकै छ। अब या समय हरिदासजी एक दिन निको ठहराए कर कया बाल मुकुन्दजी पधराओ तुम सेवो अपने घर। अब हेर देवचन्द्र, आफ्नै घरमा लगेर सेवा पूजा गर, एउटा निश्चित दिन तिमी पहिला घरमा तयारी गर अनि एउटा शुभ दिन निकालेर म तिमीलाई बाल मुकुन्द दिन्छु। ता दिन जो देखे, अब भोलिपल्ट तिमी के गर, नुहाइ धुवाइ गरेर आज घरमा जाऊ, आफ्नो घरमा तयारी गर, भगवानलाई राख्ने ठाउँ बनाऊ अनि बिहान नुहाइ धुवाइ गरेर आऊ। बिहान भोलि तिमी सेवा पूजाको पछि भगवान बाल मुकुन्दलाई लिएर तिमी जानु, आफ्नै घरमा सेवा गर्नु। यो कुरा गरिसकेपछि देवचन्द्रजी ठिक छ गुरुजी, तपाईँको जो आज्ञा, घरमा जानुहुन्छ। घरबाट भोलिपल्ट सबै तयारी गरेर नुहाइधुवाइ गरेर आउनुहुन्छ। आउँदाखेरि अब भोलिपल्ट बिहान चाहिँ हरिदासजी सेवा पूजाको लागि मन्दिरमा नुहाइधुवाइ गरेर प्रवेश गर्नुहुन्छ, ढोका खोल्नुहुन्छ। ढोका खोलेर सिंहासनमा हेर्दा बाल मुकुन्द हुनुहुन्न, हराउनु भयो। अब स्वरूप तो तादिन जो देखे सेवा में समय प्रातः काल के, स्वरूप तो देखे नहीं तब लगे तहाँ ढूंढने। स्वरूप कहूँ न पावही भय हरिदास जी दिलगिर, सिंहासन सेज्या पर पावे नहीं क्यों ये कर। कहीँ पनि बाल मुकुन्दलाई पाउनु भएन। लगे पूछने घर में यहाँ तो कोई आया नहीं, तब जवाब तिनने दिया यहाँ किन की ताकत जो आए, कसको ताकत जो यहाँ आउन सकोस्। पत्नी त्यसै भन्छन्, छोराछोरी त्यसै भन्छन्। अब बाल मुकुन्दजी हुनुहुन्न। हरिदासजी चकित हुनुभयो, बाँके बिहारीजीको सेवा त गर्नुभयो, बाल मुकुन्दजीलाई देख्नु भएन, एकदम विस्मय हुनुभयो, एकदम दलगिर हुनुभयो, दुखी हुनुभयो, उदास हुनुभयो, असह्य पीडा भयो हरिदासजीलाई। अब यत्तिकैमा श्री देवचन्द्रजी घरबाट आउनुहुन्छ। घरबाट आएर जब श्री हरिदासजीलाई दुखी भावमा उदास भएर देखेको बसेको देख्नुहुन्छ, अनि हरिदासजीलाई चाहिँ सोध्नुहुन्छ देवचन्द्रजीले, हे गुरु महाराज के भयो, मबाट केही त्रुटि भयो, किन आज तपाईँको चेहरा उत्रेको उत्रेको छ, किन दुखी हुनुहुन्छ, आज एकदमै उदासी चेहरा छ तपाईँको, के छ, के भयो?
हरिदास जी सो लगे बातें करने, या चिंता तुम जिन करो भई चुक हमसे। हे गुरु महाराज, यो भगवानको जुन चाहिँ सेवा हो तपाईँले मलाई दिइसक्नु भएको हो। ममा नै अपात्रता थियो, ममा नै कमी थियो, भूल मबाट भयो, तपाईँबाट भएको होइन। तपाईँले त मलाई वस्तु दिइसक्नु भएको थियो, दोष त मेरो, तपाईँ किन दुखी हुनुहुन्छ? तपाईँ दुखी नहुनुहोस्। तुम तो हमको दे चुके वस्त्र आई थी हम पास, यह हमारी भूल है जो टूटी हमारी आशा। मेरो पो आशा आवश्यक थियो, जहाँ एउटा आशा बाँधिएको थियो मेरो, त्यो आशा पनि अब समाप्त हुँदैछ। हरिदासजी भन्नुहुन्छ होइन, यस्तो यो हुनै सक्दैन। अब म जबसम्म बालमुकुन्द भगवानले दर्शन दिनुहुन्न तबसम्म म अन्न जल ग्रहण गर्दिनँ। साना साना नानीहरूलाई खाने व्यवस्था बनाइदिनुहुन्छ। श्रीमतीजी पनि ध्यानमा बस्नुहुन्छ, हरिदासजी पनि ध्यानमा बस्नुहुन्छ एकदमै। अब देवचन्द्रजी पनि साथमै त्यहीँ बस्नुभयो। बिहारीजीको आरोगाए दो बालभोग राजभोग आरोग्ने बालगोपालको कर दिजो संजोग। घर में सब लोगों ने और हरिदास जी ने करने लगे सब एकादशी। श्री देवचंद्र जी तिन सब एकादशी जस्तो व्रत बसे, एकदम निराहार बसे सबैजना। यूं करते मध्यरात भई व्यतीत जब हरिदास जी बैठे थे कछु आँख मिची तब। यस्ता प्रकारले समय व्यतीत हुँदै गयो, रात पर्यो, 9 10 11 12 बजी भयो, 12 बज्यो। दिनभरि त्यो ध्यानमा एकदमै भोकै प्यासै बसेको शरीर ध्यान गरेको छ, चिन्तनमा डुबेको छ, शरीर व्यथित भइसकेको छ, थाकेको छ। एकदमै थाकेको शरीरलाई केही झप्की लागे जस्तो भयो। त्यही झप्की लागेको बेलैमा बालमुकुन्दजी प्रत्यक्ष दर्शन दिनुहुन्छ। तहाँ आए बालमुकुन्दजी साक्षात दियो दर्शन, अहो प्रभुजी कहाँ गए हते हम ढूंढत कल्पे मन। अब आँख अलिकति लागेको थियो, अर्थात् अलिकति झप्की कता के लागेको थियो, यत्तिकैमा बालमुकुन्दजी आएर दर्शन दिनुहुन्छ। हरिदासजी भन्नुहुन्छ, हे प्रभुजी कहाँ जानुभएको थियो मलाई छोडेर, सिंहासन छोडेर, मन्दिर छोडेर किन दर्शन दिनु भएन, तपाईँ कहाँ जानुभएको थियो? रुँदै रुँदै बालमुकुन्दजीलाई सोध्नुहुन्छ कि प्रभु तपाईँ कहाँ जानुभएको थियो? कया हम तो तहीं बैठे हते तो तुम क्यों न दियो दीदार, कहे तुम मुको पधरावते थे श्री देवचंद्र जी के द्वार। सो तुमको इन स्वरूप की भई नहीं पहचान, मैं इनकी सेवा ना सह सकूं ना सह सकूं ऐसान। साक्षात दर्शन पाइसके उपरान्त सोध्नुभयो तपाईँ कहाँ जानुभएको थियो? बालमुकुन्दजी भन्नुहुन्छ, हरिदासजी म कहीँ गएको छुइनँ, जहाँ मलाई तिमीले राखेका छौ म त्यहीँको त्यहीँ नै छु, कहाँ जानु मैले जाने मेरो ठाउँ छैन, म त त्यहीँको त्यहीँ नै छु, फेरि दर्शन किन दिनु भएन त भन्दाखेरि तिमी मलाई देवचन्द्रजीको घर पठाउँदै थियौ। हे हरिदासजी, तिमीबाट बहुतै ठुलो अपराध हुन जाँदैछ, धेरै ठुलो भुल हुँदैछ, धेरै ठुलो तिमीबाट गल्ती हुन जाँदैछ। तिमी मलाई देवचन्द्रजीको घरमा पठाउँदैछौ। तुम्हें इन स्वरूप की, सो तुमको इन स्वरूप की भई नै पहचान। देवचन्द्रजीको स्वरूपको चिनारी तिमीलाई भएकै छैन, तिमी चिन्दैनौ देवचन्द्र को हो भनेर। देवचन्द्रभित्र बस्ने जुन शक्ति छ त्यो परब्रह्म अक्षरातीत की आह्लादिनी शक्ति हो। त्यसै उनैको कृपाले ब्रिजबाट म अखण्ड योग मायाको ब्रह्माण्डमा अखण्ड मोक्ष स्थानलाई प्राप्त गरेर सबलीको धाममा म अखण्ड भएको छु। उहाँकै कृपा हो यो। त्यसैले उहाँलाई चाहिँ मैले पुज्नुपर्छ, उहाँले मेरो पूजा गर्नुहुन्न, मलाई पूजा गर्नको लागि उनको घरमा नपठाऊ, यो तिमीबाट भारी भुल भयो, यो अपराध भयो, यसको क्षमा प्रायश्चित छैन। हरिदासजीलाई धेरै कुरा बालमुकुन्दजीले सम्झाउनु भयो। सुन्दर साथजी, आज समाजमा प्रचलन जुन बनेको छ, श्री बालमुकुन्दजी अर्थात् श्री कृष्णजी अक्षरातीत धामधनी श्री राजी महाराजले जुन तनमा बसेर ब्रिजमा लीला गर्नुभयो बालमुकुन्दको बाल श्री कृष्णजीको तनमा, त्यो तनलाई पनि हामीले राज्यकै स्वरूप अहिलेसम्म देखिरहेका छौँ। बाँके बिहारी स्वरूप ब्रिजमा रासमा लीला गर्नेवाला स्वरूपलाई पनि राज्य नै भनेर देखिरहेका छौँ। तर मूल कुरा के त भन्दाखेरि मूल न लेवे मायना लेत उपली देखा देख, असल स्वरूपको दूर कर पूजत उनका भेख। जहाँ जहाँ राज्यले लीलाका लागि जुन तन धारण गर्नुभयो त्यो तनलाई नै हामीले राज्य सम्झेर त्यो स्वरूपभित्रको जुन शक्ति छ, आवेश शक्ति, उसलाई छोडिदियौँ। अनि त्यो आवेश शक्ति आज मिराज ठाकुरको तनमा बसेको छ। मिराज ठाकुरको तनमा बसेको आवेश शक्ति अक्षरातीत श्री प्राणनाथजीलाई आज हामी सन्त, कवि, गुरु, चेला इत्यादिको रूपमा उहाँलाई चिनाउँदैछौँ समाजमा। यो विडम्बना हामी तपाईँको अज्ञानताको कारण हुन जाँदैछ। किनकि ब्रह्मज्ञानको उद्घोष जुन छ, ब्रह्मवाणीको जुन उद्घोष छ, त्यो ब्रह्मवाणीको उद्घोषले बीजाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपलाई चिनाउँदैछ। त्यो बीजाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप अखण्ड संसारलाई गर्न आएको कुरो दर्शाउँदैछ। परमधामका ब्रह्म आत्मा संसारलाई अखण्ड मुक्ति दिन आएको भन्ने कुरा दर्शाउँदैछ। निज नाम सोई जाहिर हुआ जाकी सब दुनी राह देखत, मुक्त देशी ब्रह्माण्डको आए ब्रह्म आत्मा सत। परमधामका ब्रह्म आत्मा संसारका समग्र जीवलाई अखण्ड मुक्ति प्रदान गर्न त्यो मुक्ति रूपी उपहार लिएर आएको कुरो वाणीले दर्शाउँदैछ। ब्रह्म वाणीले त्यो विशाल शोभा, जुन अवर्णनीय शोभा हो, ब्रह्म सृष्टिको त्यो शोभा यहाँ प्रस्तुत गर्दैछ। तर आज हामी तपाईँ गुरु र चेलाको सम्बन्धमा बाँध्यौँ, ठुलो ठुलो मठ मठाधीशको रूपमा बाँट्यौँ। हामी तपाईँ सुन्दर साथ सुन्दर साथमा भावना रहेन कि परमधामको मूल मिलावामा जुन ब्रह्म आत्माहरूको बैठक छ, एक अर्कामा यसरी अँगालो मारेर बसेको जुन बैठक छ, त्यो बैठकलाई पनि भुल्यौँ, यो पनि भुल्यौँ, भन्दा भन्दै पनि भुल्यौँ। श्यामाजीना अङ्ग हो सुन्दर साथ, यो भन्दा भन्दै पनि श्यामाजीको अङ्गको रूपमा सुन्दर साथलाई देख्न छोड्यौँ हामी तपाईँले। यो ज्ञानको चिन्ह नचिन्न नसक्नुको अभावको कुरा हो, वाणीलाई चिन्न नसक्नुको अभावको कुरा हो। सुन्दर साथजी, श्री रास वाणीमा धामधनी के भन्नुहुन्छ? आपण हजी नथी ओलख्या जुओ विचारी मन, विविध पेरे सम्झाविया अने कहे निज तारतम। तिमीहरूले मेरो स्वरूपलाई अहिले पनि चिन्न सकेका छैन। सुन्दर साथजीलाई श्री प्राणनाथजी भन्नुहुन्छ। आज यहाँ हरिदासजीलाई बाल मुकुन्दजीले श्री देवचन्द्रजी भित्र बस्ने स्वरूपको पहिचान दिनुहुँदैछ। सो तुमको इन स्वरूप की भई नहीं पहचान, मैं इनकी सेवा ना सह सकूं ना सह सकूं एहसान। यिनले ममाथि जुन उपकार गरेको छ, जुन ममाथि कृपा गरेको छ, यो शक्तिले, यो शक्तिको ऋण म तिर्न सक्दिनँ, म यो उपकारको एहसानको बदला चुक्ता गर्न सक्दिनँ। त्यसैले यदि कतै श्री देवचन्द्रजी दुखी हुन पुगे भने बाँके बिहारीका वस्त्र सेवन गर्न दिनु मेरो होइन, किनकि बाँके बिहारीको स्वरूप योग मायाको ब्रह्माण्डमा धारण गरिएको तन हो। बाल मुकुन्द बाल श्री कृष्ण यता विष्णु भगवानले जन्म लिएको शरीरको नाम हुनुको कारणले गर्दाखेरि मभन्दा अति उत्तम माथिल्लो दर्जाको त्यो अजन्मा शरीर जुन छ बाँके बिहारीजीको, यदि दुखी भयो भने ती बाघा वस्त्र सेवा गर्नका लागि दिनु, त्यो पनि उचित होइन, तैपनि दुखी भयो भने त्यो दिनु, मलाई नदिनु। यस्ता प्रकारले हरिदासजीलाई भन्नुभयो। अनि भन्नुभयो तिम्रो अपराध अब तब क्षमा हुन्छ जब देवचन्द्रजीको चरणमा पस्रेर तिमी प्रणाम गर्छौ। जब देवचन्द्रजीले आफ्ना हातले तिम्रा हात समाएर उठाउनुहुन्छ अनि त्यतिखेर तिम्रो यो समग्र भूलको प्रायश्चित्त हुन्छ। सो तुमको इन स्वरूप की भई नहीं पहचान, मैं इनकी सेवा ना सह सकूं ना सह सकूं एहसान। जो दिलगिर होए श्री देवचंद्र जी यह बात सुन के तो वस्त्र सेवा दीजियो, तुम मोहे ना दीजियो इन्हें। किन दिनु भएन? आज किन प्रचलन चल्यो त? कि हामी यो वितकबाट, यो चुपाइबाट, यो प्रसङ्गबाट यो शिक्षा लिन सक्दैनौँ कि धामधनीले कुनै पनि मायाको खेलमा धारण गरेका तन अक्षरातीत बन्न सक्दैनन् भन्ने कुरा के हामी जान्न सक्दैनौँ त? सुन्दर साथजी, एकदम प्रत्यक्ष दर्शाउनु हुँदैछ यहाँ त। वितकको प्रसङ्गबाट पनि हामी तपाईँलाई यो कुरो थाहा हुँदैछ, तर पनि हामी तपाईँ अज्ञानताको च्यादर ओढेर सुत्ने कोसिस गर्दैछौँ। अज्ञानताको चादर जबसम्म हट्दैन तबसम्म समाजमा ज्ञानको प्रकाश हुन सक्दैन। जबसम्म ज्ञानको प्रकाश हुँदैन, ज्ञानको ज्योति छरिँदैन, त्यो ब्रह्म ज्ञानको प्रकाशले कसैको हृदयको अन्धकारलाई मेट्न सक्दैन। तबसम्म प्रियतम परब्रह्म अक्षरातीतको दिव्याति दिव्य स्वरूपको जुन सम्बन्ध हो, त्योसँगको स्वरूपसँगको सम्बन्ध, त्यो उसको शोभा श्रृङ्गार हो, त्यो दिव्याति दिव्य अति सुन्दर स्वरूप हो, त्योसँगको कुनै जानकारी हामी हासिल गर्नै सक्दैनौँ। अनि यो पनि हामी जान्न सक्दैनौँ कि म ब्रह्म स्वरूप हुँ, म स्वयं अक्षरातीत हुँ। यो मारिफतको दर्जामा, हकिकतको दर्जामा के छ त भन्दाखेरि हकिकतमा हामी तपाईँ राज्य अलग अलग रूपमा लीला गर्दैछौँ, देखिँदैछौँ, अलग अलग तन देखिँदैछन्, तर मारिफतको स्वरूप के हो? स्वयं श्री राज्य, ब्रह्म आत्माको स्वरूप पनि श्री राज्य। किनकि ब्रह्म आत्मा राज्यको हृदयबाट प्रकट भएका लीलाका लागि प्रकट भएका स्वरूप हुन्। श्यामाजी पनि राज्यको हृदयबाट प्रकट हुनुभयो, ब्रह्म आत्मा पनि, महालक्ष्मी पनि, अक्षर पनि, अक्षरका सखीहरू पनि, यावत 25 पक्ष परमधाम जे जति छ त्यो राज्यको हृदय त्यो रूपमा प्रकट हुँदैछ अनि लीला सम्पादन हुँदैछ। तर त्यस कुरालाई हामी ब्रह्मज्ञानले जान्नै सकेका छैनौँ, तारतम्य वाणीद्वारा हामी तपाईँले जान्न सकेका छैनौँ। अब तारतम्य ज्ञानद्वारा पनि यदि जान्न सक्दैनौँ भनेदेखि अब कुन ज्ञान आउने हो?
कुन यस्तो ज्ञान छ जुन ज्ञानद्वारा हामी परमधामको परिचय पाउन सक्छौँ? कुन यस्तो ज्ञान छ जुन ज्ञानद्वारा हामी धामधनीसँगको सम्बन्धको परिचय पाउन सक्छौँ? तर समाजमा यस्तो प्रकारको भ्रान्ति फैलिन गयो। यो भ्रान्तिको निराकरणका लागि जबसम्म समाजका प्रत्येक सुन्दर साथ वाणी अध्ययन गर्दैनन्, वाणी मन्थन गर्दैनन्, वाणी चिन्तनमा डुब्दैनन्, तबसम्म सुन्दर साथमा रहेको हृदयको जुन चाहिँ भ्रान्ति हो त्यो भ्रान्ति मेटिन सक्दैन। अनि जबसम्म भ्रान्ति मेटिन सक्दैन, भ्रम की समाप्ति ब्रह्म की प्राप्तिको अवस्था कहिले पनि हुन सक्दैन। ब्रह्म प्राप्ति त तब हुन्छ जब भ्रम समाप्त हुन्छ, तब ब्रह्म प्राप्त हुन्छ। जबसम्म भ्रम छ हृदयमा तबसम्म अक्षरातीतको स्वरूपसँग कुनै पनि आत्मा मिल्न सक्दैनन्, किनकि पूर्ण पहिचान भएकै छैन। महामतीको रूपमा, महामतीको स्वरूपमा, महामतीको दर्जामा आउन सकिँदैन। भाइ पहचान पूरी पिउसो तब धर्यो महामती नाम, अब मैं हुई जाहेर देखा वतन श्री धाम। उहाँ त भन्नुहुन्छ मेरो हृदयमा त प्रियतमको छवि बसेको छ, स्वयं अक्षरातीत विराजमान हुनुहुन्छ। अनि भन्नुहुन्छ, पहचान दिनुभयो, सबैलाई इन्द्रावतीको परिचय दिनुभयो, हर एक आत्माहरूलाई। इन्द्रावती के मैं अंगे संगे, इन्द्रावती मेरो अंग, जो अंग सौंपे इन्द्रावती को ताए प्रेमे रमाणु रंग। इन्द्रावती भित्र विराजमान हुनेवाला जुन स्वरूप हो पूर्ण ब्रह्म सच्चिदानन्द हो, कोही गुरु कोही चेलो होइन, ऊ प्राणनाथ सच्चिदानन्द हो। यही त पहिचान दिनुभयो, अर्थात् मै नै हुँ, इन्द्रावतीको स्वरूप मेरो हो, मै नै इन्द्रावती हुँ। यहाँभन्दा अरू के भन्नु? यतिको भन्दा भन्दै पनि भ्रान्ति समाजमा अझै रहन्छ भनेदेखि अज्ञानताको कालो च्यादरले हामीलाई अहिले पनि ढाकिरहेको छ, यही नै बुझिन्छ। तब पूछा, अब प्रभु जी तुम कहाँ हो कही मैं बैठो वाही ठौरा, यूं करते आंख खुल गई भड़क उठे यूं कर। यति कुरा सुनिसकेपछि हरिदासजी एकदम चौकिनु भयो, ध्यान भङ्ग भयो हरिदासजीको। यी सबै बात भइसकेपछि हरिदासजीको ध्यान भङ्ग भयो। ओहो, भगवान बालमुकुन्दले के भन्नुभयो आज देवचन्द्रजीलाई तिमीले चिनेकै छैन भन्नुभयो, विविध कुरा दर्शाउनु भयो, माफी स्वरूपमा उनको चरणमा प्रणाम गर्ने मलाई आज्ञा दिनुभयो, एकदम छक्क पर्नुभयो। जब बिउजिनुहुन्छ, ध्यान भङ्ग हुन्छ, तब हरिदासजी भन्नुहुन्छ, हे प्रभुजी, हे भगवान, तपाईँ कहाँ हुनुहुन्छ त भन्दाखेरि कया मै बैठा वाही ठौर, मलाई तिमीले जहाँ राखेका छौ म त्यहीँ नै छु। जो अंदर आए के देखाई तो बाल मुकुंद बैठे सिंहासन, फरी फरी चरण लगे प्रफुल्लित हुआ मन। हरिदासजी अति नै हर्षित हुनुभयो, आएर बार बार चरणमा प्रणाम गर्नुहुन्छ, चरणको बन्दगी गर्नुहुन्छ, चुम्नुहुन्छ, बार बार एहसान जताउनुहुन्छ, बार बार तपाईँले ममाथि अति कृपा गर्नुभयो, यो कुरो वर्णन गर्नुहुन्छ। अनि भन्नुहुन्छ, जो अंदर जाके देखाई तो बाल मुकुंद बैठे सिंहासन, फरी फरी चरण लगे प्रफुल्लित हुआ मन। अघि ध्यानमा जुन आदेश भएको छ, हरिदास जी घर से चले देव खबर श्री देवचंद्र जी को, भाइ खुशाली दीदार की मिले सामे बाजार में। प्रातःकाल हुन पुग्यो, हरिदासजी आफ्नो घरबाट प्रस्थान गर्नुभयो, देवचन्द्रजी आफ्नो घरबाट उताबाट प्रस्थान गर्नुभयो। अब कहाँ बीच बजारमा, काहीँ बजारको ठाउँ पर्थ्यो, त्यो बजारमा आइपुगेको श्री देवचन्द्रजीलाई उताबाट देख्नुभयो हरिदासजीले। कुद्दै दुगुर्दै गएर देवचन्द्रजीले पहिला प्रणाम गर्छन् भनिकन एकदम घिस्रेर साष्टाङ्ग दण्डवत प्रणाम हरिदासजी देवचन्द्रजीको चरण साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ। हरिदासजी दौडे उतावले शीश नमाया चरण, कहे हरिदासजी का करत हो हाथों उठाया तिन। श्री देवचन्द्रजीले, हे गुरु महाराज, यो के गर्नुभएको, म माथि के अपराध थुपार्नु भएको, मैले के भुल गरेँ, यो प्रायश्चित म कसरी गरौँ, कसरी यो पापको बोझा म बोक्न सक्छु, हे गुरुदेव तपाईँले मेरो चरणमा किन यस्तो प्रकारले शीश निहुर्याउनु भयो? हातमा समाएर उठाउनुहुन्छ हरिदासजीलाई। कया ए श्री देवचंद्र जी कहा खबर कहूँ मैं तुम, कही तुम्हारे स्वरूप की पहचान नहीं हम। आज बाल मुकुन्दले मलाई साक्षात दर्शन दिएर भन्नुभयो, हे देवचन्द्रजी, के भनौँ, म यति हर्षित छु, यति खुसी छु, अहिलेसम्म वृद्ध अवस्था भयो, मैले सेवा गर्दा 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 आजसम्म मैले बाल मुकुन्दजी भगवानको दर्शन पाएको थिइनँ। आज मैले प्रत्यक्ष तपाईँका कृपाले गर्दाखेरि प्रत्यक्ष दर्शन पाएँ। आज मलाई उहाँले तपाईँको स्वरूपको चिनारी दिनुभयो, तपाईँ त अक्षरातीत परब्रह्म की आह्लादिनी शक्ति हुनुहुन्छ भन्ने कुरा उहाँले दर्शाउनु भयो, त्यसैले म अति हर्षित छु। यी सबै कुरा आपसमा उहाँसँग दुवैजनाले कुरा गर्छन्।
आज दिन लगे हम सेवते कबहु दर्शन आई साक्षात, सो स्वरूप बाल मुकुन्द जी मोसो करी विख्यात। जसको म सेवा गर्थेँ, बुढेसकाल हुन आयो, अहिलेसम्म दर्शन पाएको थिइनँ, आज उहाँले प्रत्यक्ष दर्शन दिएर मलाई सबै कुरा दर्शाउनु भयो। सो तुम्हारे स्वरूप की पहचान कर दई तुम जानत नहीं इनको मोहे ऐसी बात कही। यस्तो भन्नुभयो, हे हरिदासजी तिमी देवचन्द्रलाई चिन्दैनौ, देवचन्द्रजी भित्र के शक्ति छ भन्ने कुरा तिमी जान्दैनौ। अनि मेरो सेवा गर्नका लागि देवचन्द्रजीको हातमा मेरो मूर्ति नदिनु। यदि दुखी हुने भयो भनेदेखि श्री देवचन्द्रजीलाई चाहिँ बाँके बिहारी भगवानका बाघा वस्त्र सेवन गर्नका लागि दिनु। यति कुरा सबै कुरा गर्दै गर्दै दुईजना आउँदैछन्। दो जने बातें करते खुशाल होए के मन आए हरिदास जी के घरों मगन होए रोशन। दो जने दीदार करके लिया प्रसाद जो इत सब घर के लोगों लिया हुआ प्रातः बखत उज्यालो भयो। बिहान यति गर्दा गर्दै दुवैजनाले प्रसादले अघिल्लो दिन बिहानदेखिको भोकको इन विध भोजन नगर में भई कई भाँत वितक ताकि एक भाँत तुम सो कही है बात बढी बुजुर्ग। अब धेरै यस्ता घटनाहरू छन्। अब लगेर श्री देवचन्द्रजीले बाँके बिहारीका वस्त्र आफ्ना घरमा पध्राउनुहुन्छ, सेवा गर्न लाग्नुभयो। बासन सेज सिंहासन सबै बनाउनुहुन्छ, सबै चोखा पवित्र बर्तनहरू ल्याउनुहुन्छ, चौका पानी बडा राम्रोसँग गर्नुहुन्छ, एकदम पवित्रताको साथमा नुहाई धुवाई गरिवरिकन पानी लिन जब जानुहुन्छ, पानी लिएर आउँदा आउँदै यदि कुनै चरा माथिबाट उडेर छाया पर्यो भनेदेखि यो जल परमात्माको पूजाका लागि अयोग्य भयो, अपवित्र भयो भनेर त्यो जल पोखिवरिकन फेरि अर्कोपल्ट ल्याउनुहुन्छ। अर्कोपल्ट पनि त्यस्तै भयो भने फेरि अर्कोपल्ट जानुहुन्छ, फेरि पनि त्यस्तै भयो भने फेरि जानुहुन्छ। मनमा कति पनि खेद हुँदैन, कति पनि दुःख हुँदैन, परमात्माको सेवाको लागि प्रेममा डुब्नु भएको छ। अति पवित्रताको भाव छ देवचन्द्रजीको भित्र। अनि रसोई पनि त्यही प्रकारले गर्नुहुन्छ, परमात्माका लागि मिठो मिठो व्यञ्जनहरू बनाउनुहुन्छ, आफ्ना लागि रुखा सुखा अलग्गै तरिकाले बनाउनुहुन्छ। चावल मुग घिउ खाँड जुदा कर श्री राज के काज, कसका लागि? श्री राजका लागि। अब यहाँ त बाँके बिहारीको वस्त्र त श्री राजजी होइन नि, भाव लिनु पर्यो। भित्र श्यामाजी हुनुहुन्छ, श्यामाजीको यो सम्पूर्ण पवित्रता, सम्पूर्ण सचोटी केवल श्री राजजीको हो। त्यसैले महामतीजी भन्नुहुन्छ यहाँ श्री राजका लागि यसरी अलग अलग गर्नुभयो। तुम और रसोई विवेक सो करे निके कर, आकार को प्रवाह ज्यों पालत है यो कर। आफ्नो शरीरलाई त्यति प्रवाह गर्नु न, जति सेवामा ध्यान लगाउनुहुन्छ। इन भात सेवा करे लगे लीलबाई को लोग कहने, तुम ऐसी स्त्री हो घर में श्री देवचंद्र जी मेहनत करे हाथों से। अब गाउँका मान्छे कुरा काट्न बहुत सजिलो मान्छन्, कुरा काट्नमा आनन्द मान्छन्, कुरा काट्नमा बडा रमाउँछन्, मगन हुन्छन् एकदम अर्काको कुरो गर्नका लागि। यो प्रवृत्ति संसारको हो। दुई चारजना दिदीबहिनी पँधेरामा गयो भने फलानी त यस्ती, ढिस्कानी त यस्ती, तँ त यस्ती, ऊ त यस्ती, कति आनन्द आउँछ त्यो कुरो सुन्दा सुन्नेलाई गर्नेलाई झन् कति मगन, कति आनन्द आएको छ। अब यहाँ यसै गरी गाउँका मान्छेले लिलबाईको कुरो काट्न थाले। हो त्यो जो उसको श्रीमान गएर आफै पानी ल्याउँछ, आफै जुठा भाँडा मोल्छ, आफै भात पकाउँछ, आफै कपडा धुन्छ, आफै सबै थोक गर्छ, ऊ त केही गर्दै गर्दैन, कस्ती खालकी बाउलाई जस्ती हो त्यो। विविध प्रकारका कुरा काट्ने भयो। लीलबाईले त्यो ताना सुन्न सक्नु भएन, सहन गर्न सक्नु भएन। अनि लीलबाई आएर आफ्नो पतिदेवलाई अर्जी गर्छिन्, तब इत लीलबाई ने करी आए के अर्ज, सब मोको ताना मार्द करूँ सेवा अपनी गरज। आफ्नो कल्याणको, आत्मकल्याणको लागि म सेवा गर्छु, हे पतिदेव मलाई यो सेवाका लागि नरोक्नुहोस् कृपा गरेर। सारा गाउँले मलाई त एकदमै नाना थरी भन्दैछन्, मैले बसिसक्नु भएन, मुख देखाइसक्नु भएन, ती अनेकौं प्रकारका तानाका वचन सुनेर म सहन गर्न सक्दिनँ, त्यसैले कृपा म माथि गर्नुहोस्, मलाई सेवा पूजाको सहभागी बनाउनुहोस्, हरेक सेवामा मलाई हात बटाउन दिनुहोस्। तब श्री देवचन्द्र जी कया नाही तेरो एक काम, कबहु तेरो चित्त दुखाएको जल भरते सिटाम। ए लीलबाई चिन्ता नगर, जसले जे भन्छ सुनिराख, परवाह नगर। तिमी पानी लिन गयौ, पूजाको लागि जल लिन गयौ, यदि काहीँ माथिबाट छाया रुख चराहरूको परिदियो भने पोखेर अर्को ल्याउनु पर्छ, त्यति बेला तिम्रो चित्त दुख्यो भने सेवामा भङ्ग हुन्छ, सेवामा त्रुटि हुन्छ, त्यो प्रेममा त्रुटि हुन्छ। के खालको चोर आयो त छाया पर्यो, दोबारा पानी लिन जानु पर्यो, तिम्रो मन दुख्यो भनेदेखि, चित्त दुख्यो भनेदेखि त्यो सेवा सेवा हुँदैन। त्यसैले मेरो समान मेरो बराबर तिमीबाट सेवा हुँदैन, तिमी निश्चिन्त भएर बस। देऊ नहीं तिस वास्ते मैं करूं अपने अंग, है मेरो प्रेम स्वरूप सोता में होवे भङ्ग। मेरो त्यो जुन प्रेम जुन स्वरूपसँग छ त्यसमा भङ्ग हुन्छ। यी कुरा लीलबाईलाई सम्झाएर सान्त्वना दिनुभयो। अब एवं प्रकारले सेवा जारी राख्नुहुन्छ। एक दिन सेवाको बीचमा ध्यानमा बस्नुभएको थियो। ध्यानमा बस्दा बस्दै बस्दा बस्दै आफूले आफूलाई सोच्नुभयो कि म राधा रानी हुँ। ध्यान अवस्थामा त्यो राधा रानीको रूपमा आफू स्वयं ब्रजमण्डलमा पुग्नुहुन्छ, माता यशोदाको घरमा पुग्नुहुन्छ। जहाँ इन बात एक दिन हुआ ध्यान में दर्शन, जाने हम ब्रज में गए द्वार नंद के रोशन। जहाँ जसोदा जी बैठी थी ऊपर माची के, देखे दूध ओटावते टहल करावते। देवचन्द्रजीले देख्नुभयो यशोदा मातालाई दुध गरम गरिरहनु भएको छ। यी सबै दृश्य देख्नुभयो अनि उहाँ गएर श्री देवचन्द्रजी खडा हुनुभयो, अर्थात् राधिका रानी खडा भइन्। आफूले आफूलाई राधिकाको रूपमा लिनुहुँदैछ भाव, राधिकाको रूपमा त्यहाँ गएर माता यशोदाको अगाडि प्रस्तुत हुनुभयो, उभिनुभयो। अनि जसोदा माताले भन्नुभयो, तहाँ आए आप श्री देवचन्द्रजी ठाडे भए जब जाए, कहे आएजी आओ श्री देवचन्द्रजी मन में माँ सुख पाए। आइजी भनेको सासू। अब यहाँ सासूको रूपमा कसलाई लिने? श्रीकृष्णसँग मग्नी त राधिकाको भएको थियो। यदि सासू हुनै पर्दा पनि यशोदा माता राधिकाको सासू हुनुपर्छ। देवचन्द्रजीको त यशोदा माताकी छोरीसँग त विवाह भएको छैन, मग्नी पनि भएको छैन, फेरि सासू शब्द कसरी प्रयोग हुन्छ? अब यहाँ त्यसैले सुन्दर साथजी भाव यो आउनु पर्दछ कि देवचन्द्रजी भित्र श्यामाजीको सुर्ताले म राधिका हुँ भन्ने भाव लिएको छ। राधिकाको रूपमा माता यशोदाको घरमा, नन्द बाबाको घरमा पुग्नुभयो। यशोदा माताले सासूले भन्नुहुन्छ आइजी आओ देवचन्द्र। देवचन्द्र शब्द प्रयोग नभए तापनि राधिका तिमी आओ यस्तो प्रकारको शब्द भयो। अब त्यहाँनेरि देवचन्द्रजी जानुहुन्छ, कुशल खेम सोधिन्छ। जसोदाजी कहे तुम आरोगो श्री देवचन्द्रजी इत, तब पूछा श्री देवचन्द्रजी ने श्री कृष्णजी है कि त। यहाँ श्री देवचन्द्रजीलाई यशोदा माताले भन्नुभयो आओ भोजन ग्रहण गर, प्रसाद ल्याऊ। श्री देवचन्द्रजी भन्नुहुन्छ, राधिका रानी भन्नुहुन्छ, माता कन्हैया कहाँ छन्, श्री कृष्ण कहाँ छन्? मलाई श्री कृष्णलाई एकदमै देख्न मन लागिरहेछ, म श्री कृष्णको दर्शनको लागि आएकी हुँ। हाय कहाँ श्री कृष्ण जी मैं करूँ दर्शन, कही गए वन में खेलने का उत है मेरा मन। देवचन्द्रजी ए राधिका, कृष्ण त उहाँ ग्वालबालसँग वनमा वृन्दावनमा गएका छन् गाई लिएर। श्री राधिका रानी भन्नुहुन्छ म पनि वहीँ जान्छु। त्यसो भए एउटा काम गर, यहाँबाट मिठाई लिएर जाऊ, ल्याऊ यो मिठाई लिएर जाऊ, वहीँ गएर दुईजनाले बाँडेर खानु। देवचन्द्रजी ध्यानावस्थामा नै मिठाईको पोको लिएर हिँड्नुहुन्छ, राधिका रानीको रूपमा जानुहुन्छ। वृन्दावनमा पुग्नुभयो, त्यहाँ धेरैजना टोली टोली बनाएर खेल्दै गरेको देख्नुभयो। एउटा टोलीमा एउटा उसलाई सोध्नुभयो कि श्री कृष्णजी कहाँ हुनुहुन्छ? ग्वालबाल जो थिए एकजना भाइलाई सोध्नुभयो श्री कृष्णजी कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। को श्री कृष्णजी तपाईँले खोजेको, तिमी को हौ? नन्द बाबाको छोरा कृष्णलाई खोज्दैछु म, उनी कहाँ छन्? कहा कौन श्री कृष्णजी तुम कहो खेले टोले टोले लड्के, कृष्णजी नाम बहुत का कहा बेटा नन्दजी का जे। धेरै यहाँ केटाहरूको नाम कृष्ण छ, धेरैजनाको नाम कृष्ण छ, कुन चाहिँ कृष्ण खोजेको तिमीले? नन्द बाबाको छोरालाई खोजेको मैले त, कहाँ छन् तिनी? नन्द के बेटे कृष्णजी यहाँ बहुत रहता, तुम किनको कहता हो, कहा जसोदा बेटा इत। अब त्यो पनि पार पाएन। कसलाई चाहिँ खोजेको? नन्द बाबाको, सबै नन्द बाबाका छोरा हुने त कृष्णै कृष्ण छन्, कसलाई खोजेको? माता यशोदाको छोरालाई खोज्दैछु म, त्यसो भए त मै हुँ। अब आपसमा वार्तालाप हुन्छ। यति बेला आफ्नै पासमा आफ्नै छेउमा श्रीकृष्णलाई बोलाउनुहुन्छ, देवचन्द्रजीलाई बसाउनुहुन्छ। यो बेला आज वनमा वृन्दावनमा पिकनिक हुँदैछ, बडा रमाइलो हुँदैछ, विविध प्रकारका व्यञ्जन बन्दैछन्, घुघरी पनि बन्दैछ। घुघरी गहुँको बनाइन्छ, राति भिजाएर राखिन्छ, बिहान त्यसलाई उबालेर पानी तारिन्छ, कपडामा छान्ने गरिन्छ, अनि त्यसलाई घिउमा अलिकति भुटी वरिकन फेरि दुधमा पकाइन्छ विविध प्रकारले। कसैले डाइरेक्ट दुधमा पकाउँछन्, कसैले घिउ हालेर पनि बनाउने प्रक्रिया हुन्छ। त्यस प्रकारले घुघरी बनाइएको छ। सबै देवचन्द्रजीले आफूले ल्याएको मिठाईको पोको दिनुभयो। अनि श्रीकृष्णले सबै ग्वालबाललाई भन्नुभयो यो दुई दुई भाग, प्रत्येक वस्तुको दुई दुई भाग आज मलाई देऊ है भनेर चाहिँ श्रीकृष्णले भन्नुहुन्छ ग्वालबाललाई। सबै प्रकारका बनेका प्रसादहरूको जति जे व्यञ्जन बन्यो त्यहाँनिर त्यो सबै चिजको दुई दुई भाग श्रीकृष्णलाई आउँछ। अनि श्रीकृष्णजीले देवचन्द्रजीलाई हुक्म गर्नुहुन्छ, देवचन्द्र तिमी पनि खान सुरु गर। यो आज्ञा शिरोधार्य गर्दै जब श्री देवचन्द्रजी खानाका लागि हात अगाडि बढाउनुहुन्छ, पत्तलमा भुइँमा हात ठोकिन्छ, ध्यान भङ्ग हुन्छ। ध्यान भङ्ग भइसकेपछि ओहो मैले कसलाई देखेँ, कहाँ पुगेको थिएँ म, मनमा विचार आउँछ। तब इनका विचार करके ते की किया मन में, हमारा खाबंद यही है चित्त बाँधा इन स्वरूप से। अब ध्यानबाट चौकिने बित्तिकै, ध्यान भङ्ग हुने बित्तिकै यो स्वरूपमा चित्त बाँध्यो, पक्कै पनि यो मेरो खावन्द मेरो आत्माको प्रियतम हुनुपर्छ भन्ने मनमा दृढता आउँछ। सुन्दर साथी, जसरी श्री राज्यले पहिला उहाँ कच्छ देशबाट उमरकोटबाट प्रस्थान गर्दा कच्छ देश जाँदाखेरि बाटोमा एउटा सिपाहीको भेषमा दर्शन दिनुभयो। त्यहाँ कुनै अर्को सिपाही आएको थिएन, सिपाही बनेर राज्यले दर्शन दिनुभयो, देवचन्द्रजीको कार्य पुरा गर्नुभयो, जहाँ पुर्याउनु थियो पुर्याउनु भयो। फेरि यहाँ अब यो ध्यानमा पनि श्री देवचन्द्रजीलाई ब्रिज लीला गर्नेवाला बाल श्री कृष्णको रूपमा राज्य नै दर्शन दिनुहुँदैछ। यहाँ अरू कोही पनि छैनन् दर्शन दिनेवाला। देवचन्द्रजीको सुर्ता भित्र श्यामाजीको सुर्ता अगाडि जाँदैछ राधिकाको रूपमा। आफ्नो पहिचान अहिले पाइसकेको छैन श्री देवचन्द्रजीले, त्यही भएर राधिकाको रूपमा अगाडि ध्यानमा दौडिनु हुँदैछ। अब ब्रजमा पुग्नुभयो, फेरि त्यहाँबाट वृन्दावनमा जानुहुन्छ, प्रसाद लिने आज्ञा भयो, प्रसाद लिनुहुन्छ, भुइँमा हात ठोकिँदा हुँदै ध्यान भङ्ग हुन्छ अनि छक्क पर्नुहुन्छ। यो स्वरूपलाई दर्शन, यो स्वरूपको दर्शन पाए उपरान्त कति सुन्दर स्वरूप, एकदम बाल, एकदम मोहिनी छवि जसको छ, यो पक्कै पनि मेरो प्रियतम हुनुपर्छ भन्ने मनमा दृढता गर्नुहुन्छ। अनि त्यही स्वरूपलाई भोग लगाउन सुरु गर्नुभयो। सेवामा पनि त्यही स्वरूपलाई सम्झेर चाहिँ सेवा गर्न थाल्नुभयो, भोग लगाउन सुरु गर्नुभयो। आरु गाउने लगे इनको दिल में कर विश्वास, दिल में यही उपजी ब्रजलीला की रही आशा। अब मनमा यस्तो प्रकारको इच्छा जागृत भयो, श्री कृष्णजीले बाल रूपमा गरेको ब्रजको लीला कस्तो छ त्यो सुन्न पाए हुन्थ्यो, त्यो जान्न पाए हुन्थ्यो, मनमा इच्छा उत्पन्न हुन्छ। हरिदासजीलाई गएर भन्नुहुन्छ कि अब श्री कृष्णजीको बाल लीलाको मलाई वर्णन गरेर सुनाउनुहोस् हे गुरुदेव। हरिदासजीले भन्नुहुन्छ त्यो काम मबाट हुँदैन, यो काम त जामनगरमा कान्जी श्यामजीको मन्दिरमा कान्जी भट्ट चर्चा गर्दछन्, भागवतको कथा गर्दछन्, उनले मात्रै त्यो कृष्णको ब्रिजलीलाको, कृष्णको रासलीलाको वर्णन गरेर सुनाउन सक्छन्। म त ध्यानमा, उनको ध्यानमा मगन हुन्छु, उनको सेवामा सखी भावमा बसेको छु, मबाट त्यो कार्य हुँदैन। देवचन्द्रजी तिमी उहाँ गएर श्रवण गर्न सक्छौ। कोही कदी नहीं भात सो हुआ है गुजराना, इन भात कै विधकी कहाँ लोक हूँ पहचान। श्री लालदासजी महामतीको स्वरूपमा भन्नुहुँदैछ कि सुन्दर साथजी, अब यो वर्णन कहाँसम्म गरौँ? श्री देवचन्द्रजीको यस्तो प्रकारको जीवनचर्या भइरहेको छ, दिन व्यतीत भइरहेको छ। महामत कहे साथ जी ए इत के कहे बयान, श्री देवचन्द्रजी के स्वरूप की नेक कहूँ पहचान। अहिले मैले लालदासजी भन्नुहुन्छ महामतीको स्वरमा कि मैले अहिले श्री देवचन्द्रजीको स्वरूपको थोरै परिचय दिएँ, यसभन्दा अगाडि अझै पनि देवचन्द्रजी भित्र जो स्वरूप विराजमान छ, जुन श्यामाजीको सुर्ता विराजमान छ, अगाडिका प्रसङ्गमा श्री देवचन्द्रभित्र विराजमान हुनेवाला श्यामाजी स्वरूपको पूर्ण पहिचान हुनेछ भन्दै भन्दै श्री लालदासजी भन्नुहुन्छ, सुन्दर साथजी समय अनुसार प्रकरण पनि पुरा भयो। आजको चर्चा यहीँ विश्राम दिनको लागि सबै सुन्दर साथबाट आज्ञा चाहन्छु। सबै सुन्दर साथले अनम्युट गरेर चौपाई दोहोऱ्याउने सहयोग गर्नुहोला, त्यति कृपा गर्नुहोला। बोलो श्री प्राणनाथ प्यारे की, सच्चिदानन्द धाम श्री महामती साथ जी भन्नुहोस्।
श्री महामती
ए इत बया
कहे बयान
जी के
श्री देवचन्द्र स्वरूप की
प्रणाम
जी, प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु म आदरणीय प्रेमानन्दजी महाराजजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा हामीले श्यामाजीको पहिचान त्यो पनि हरिदासजीको माध्यमबाट तीन तीन पटकसम्म भयो। सुन्दर साथ, जुन पहिचानले हाम्रो विश्वासलाई दृढ विश्वासमा परिणत गर्दछ। हामीले मात्रै श्री देवचन्द्रजी सद्गुरु महाराज भनेर देवचन्द्रजीको रूपमा मात्रै नहेरेर श्यामाजीको रूपमा र साक्षात धामधनी दिलमा विराजमान हुनुभएको छ भन्ने कुरा यहाँ प्रष्ट रूपमा थाहा हुँदछ। जस्तै पहिलो परिचय मन्त्र दिने बेलामा हरिदासजीले राखेको प्रसङ्ग कागजमा लेखेर अरूलाई देऊ भन्ने यो हामीले प्रसङ्ग श्रवण गर्यौं। त्यसै गरी दोस्रो प्रसङ्ग हेर्नुहोस् त सुन्दर साथजी, एउटा बिच्छीले टोकेर कोही मान्छेलाई त्यहाँ लिएर आइन्छ र बचाउनको लागि हरिदासजीले राधा वल्लभी मार्गको साथ साथमा अर्को मन्त्रको पनि साधना गर्नु हुँदो रहेछ। कैयन सुन्दर साथ समाजमा हामीलाई तारतमको जुन यो अनभिज्ञ छौँ सुन्दर साथ, हामीलाई कथन काल पेट दुख्यो भने टाउको दुखेका धामी झाँक्रीकोमा दौडिन पनि पछि पर्दैन। यो कैयन पटक मैले प्रत्यक्ष देखेको छु। जब तारतमको गहिरो रहस्य थाहा थिएन त्यतिखेर कैयन पटक दौडिन पनि पुग्यो होला, तर जब तारतमको अनि ब्रह्मवाणीको यो महत्त्व र गहिराई बुझ्ने अवसर पाइयो त्यस पछाडि मात्रै थाहा भयो कि तारतममा कति शक्ति छ भनेर। कैयन सुन्दर साथजीहरू तारतमको अलावा अन्य मन्त्रलाई पनि साधना गर्नुहुन्छ र सुन्दर साथ तारतम ग्रहण गरेर पनि फुक्ने काम गर्नुहुँदछ। हो नि सुन्दर साथी, होइन र? हामीले आफूले आफैलाई विचार गरौँ है र सुन्दर साथ समाजमा हेरौँ, बितकको महत्त्व यहाँ दर्शिँदछ। यो इक्जाम्पलबाट यसलाई हामीले सधैँ नै दिलमा राखौँ है। हरिदासजीलाई कस्तो प्रकारले जवाफ दिनुहुन्छ त देवचन्द्रजीले, मलाई तपाईँले जुन मन्त्र लिनुभएको छ त्यसमा मेरो यति विश्वास छ, यति विश्वास छ कि त्यो मन्त्रले जन्म मरणको चक्रबाट निक्लिन सकिन्छ भनेर मन्त्र दिनुभएको छ। फेरि तपाईँ भन्दै हुनुहुन्छ ए देवचन्द्रजी बिच्छीको मन्त्र लेख, हेर्न त म यदि थिइनँ भने यो मान्छेको त देवासन हुने थियो, मृत्यु हुने थियो। संसारमा कैयन सुन्दर साथजीहरू हुनुहुन्छ जो आज पनि हुनुहुन्छ, तारतम बाहेक उहाँहरूले अरू कुनै पनि उपासना गर्नु हुँदैन। सुन्दर साथ समाजमा यो देखिन्दछ कि बिरामी हुँदा या त सिटामोल अथवा कुनै पनि दबाई खान प्रयोग गर्नुहुन्न, यस्तो पनि सुन्दर साथहरू देख्न पाइन्छ। यो दृढ इमान हो सुन्दर साथ। त्यसकारणले यो प्रसङ्गबाट हामीले के जान्नु पर्दछ र के बुझ्नु पर्दछ भने सुन्दर साथजी, अब हाम्रो इमानलाई व्यापक रूपमा अगाडि बढाउनु पर्दछ। अब हामी अन्य मन्त्रको पछाडि लाग्ने होइन सुन्दर साथजी। तारतम केवल कोही नजाने, एक जाने मूल स्वरूप, मूल स्वरूप की चित्त की बातें तारतम्य कै रूप। यहाँ त हामी यति साह्रो छौँ कि ग्रह नक्षत्रदेखि लिएर राशिमा पनि विश्वास गर्दछौँ। हामी बिहान उठ्ने बित्तिकै रेडियोबाट कुन राशिको आज मेरो नाम के राशिको छ र आज के भन्दछ, आज राम्रो छ कि नराम्रो छ, बारलाई मान्यता दिँदछौँ सुन्दर साथी। आज मङ्गलबार हिँड्नै हुँदैन भन्छौँ, शनिबार हामी कतै जानै हुँदैन भन्छौँ सुन्दर साथी। त्यसकारणले यो प्रसङ्गबाट पनि श्यामाजीको परिचय यहाँ दिँदै हुनुहुन्छ। तेस्रो प्रसङ्ग हेर्नुहोस् त सुन्दर साथी, मूर्ति हराएको भान भयो, यद्यपि मूर्ति त्यहीँ नै रहेछ। यो प्रसङ्गमा अहिले हामीले चर्चा सुन्यौँ। मूर्ति त्यहीँ हुँदा हुँदै पनि पहिचान गराउनु भयो श्यामाजीको बाल मुकुन्दको माध्यमबाट, हरिदासजीको माध्यमबाट हामी सुन्दर साथलाई पनि पहिचान गराउनु भएको है सुन्दर साथजी।
अर्को हेर्नु पाउँदैन होला अब।
हामी तारतम लिएर ग्रहण गरेर पनि अन्य कैयन तीर्थव्रतहरूमा धाउन पछि पर्दैनौँ।
महिनासम्म।
यहाँ त बालमुकुन्दजीले देवचन्द्रजी भित्र भएको शक्तिको पहिचान दिँदाउँदै हुनुहुन्छ। भविष्यमा सुन्दर साथजीले यति मेहनत गर्नै नपरोस्, यो बितकको महिमा हो सुन्दर साथी। अनि बालमुकुन्दजी 11 वर्ष 52 दिनको बालमुकुन्दजीले म त उहाँको सेवा नै सहन गर्न सक्दिनँ भनेर भन्दै हुनुहुन्छ। अनि हामी अहिले 11 वर्ष 52 दिनको बालमुकुन्दजीमा आउनुभएको, जतिखेर ब्रजमा आउनुभएको त्यो धामधनीको शक्ति, त्यो शक्ति वापिस परम धाम गएर फेरि जागनी ब्रह्माण्डमा आइसक्नुभयो, फेरि हामी त्यो रूपलाई छोडि नै राखेका छैनौँ। यो प्रसङ्ग पनि बहुत महत्त्वपूर्ण छ। यहाँ एउटा जिज्ञासा उत्पन्न हुँदछ सुन्दर साथजी, बालमुकुन्दजीले देवचन्द्रजीलाई पनि थाहा छैन कि म भित्र को शक्ति हुनुहुन्छ यहाँ र श्यामाजी हुँ म भन्ने अहिले पहिचान नै छैन। तर बालमुकुन्दजीले भन्दै हुनुहुन्छ, किन भन्नुभयो होला? आजको दिनसम्म हामीले मन्थन गर्यौँ, देवचन्द्रजीले के एहसान गर्नुभएको रहेछ बालमुकुन्दजीलाई? यो तीनटा प्रसङ्ग आज महत्त्वपूर्ण छ सुन्दर साथजी, जुन तीनटा प्रसङ्गले श्यामाजीको पहिचान, धामधनीको पहिचान अनि परमधामको पहिचान दिलाउँदछ। अनि तेस्रो पहिचान हुने बित्तिकै हरिदासजी त दौडेर गएर के गर्नुभयो सुन्दर साथजी? एकैपटक चरणमा पर्नु भयो नि त, भयो नि त। वाह सुन्दर साथजी, कति ध्यान दिएर आजको प्रसङ्ग सुन्नुभयो, हामी एकदम खुसी छौँ सुन्दर साथजी। तेस्रो परिचयमा त हरिदासजीको पनि चक्षु खुल्यो, ओहो आजको दिनसम्म 4 इयर्स सुन्दर साथजी, कति वर्ष? 4 वर्षसम्म त्यहाँ बस्नुभयो देवचन्द्रजी हरिदासजीकोमा। 16मा निक्लिनु भएको थियो, 24मा 4 वर्ष त अरूतिरै नै के अरे खोजी गर्नुभयो, हरिदासजीकोमा 4 वर्ष बस्नुभयो। अनि 24मा, 24 वर्षको उमेरमा अब नौतनपुरी जानुहुँदछ। अनि हरिदासजीलाई पनि पहिचान भयो, ओहो मैले गलत गर्दैछु, मैले त देवचन्द्रजीको भनेर रूपलाई मात्रै हेरिरहेको रहेछु, यहाँ त साक्षात को हुनुहुँदो रहेछ त, परमात्माको विराजमान रहेछ। ओहो गएर प्रणाम गर्नु। यो पनि एउटा गजबको प्रसङ्ग छ सुन्दर साथजी। गुरुले चेलाको, मानौ न अहिले गुरु हो नि त हरिदासजी, गुरु अब गएर आफ्नो शिष्यको चरणमा पर्नु हुँदछ। यसबाट के सिकापन हुँदछ भने हामी गुरु अथवा गुरुवाद हामी महान छौँ भनेर यो घमण्डलाई हामीले जब त्यो छेड आउँदछ त्यतिखेर यो घमण्ड अहमतालाई हामीले पन्छाउनु पर्ने रहेछ, यसलाई दूर गराउनु पर्ने रहेछ। अनि मात्रै यो परम तथ्य, परम तत्त्व र परम सत्यको ज्ञान पाइने रहेछ।